हेलो एभ्रिवान, आज पनि स्वागत छ मेरो यो पब्लिक भ्लगिङ च्यालेन्ज 1 आवरसम्म। I vlog for 1 आवरसम्म day 4 आजको चौथो च्यालेन्ज रहेको छ, जुन चाहिँ म आज पनि 1 घन्टासम्म चाहिँ म यसरी नै पब्लिकमा भ्लग गर्छु। र मौसम यस्तो छ वरिपरि है। सो आजको मेरो च्यालेन्ज स्टार्ट भइसकेको छ र आज पनि म जस पब्लिकमा चाहिँ 1 घन्टासम्म नन स्टप भ्लग गर्नेछु होइन। आज चाहिँ म कहाँ जान्छु सोचेको चाहिँ छैन, यसो बौद्धतिरै गइदिउँ क्या हो भनेर सोचिरहेको छु है। तर मौसम हेर्दाखेरि पानी पर्ला जस्तो छ, मौसम चाहिँ पानी पर्न लागेको छ, हेरौँ के कसो हुन्छ होइन। त्यही मौसम अनुसार जाने भनेर सोचिरहेको छु होइन। अब मौसमले खोइ कहाँ पुगाउँछ है। सो मौसम चाहिँ पानी पर्न लागेको छ, सुरु चाहिँ भइसक्यो होइन, त्यस भ्लग पनि चालु चाहिँ भइसक्यो। र यो च्यालेन्जमा चाहिँ अब इन्ट्रेस्टिङ हुनेवाला छ है, आज अलिक इन्ट्रेस्टिङ च्यालेन्ज हुनेवाला छ। किन भन्दाखेरि यो च्यालेन्जमा चाहिँ टक्क लगाएर 1 आवरसम्म चाहिँ अब यसरी नै भ्लग गर्ने भनेर सोचिरहेको छु। तर अब हेरौँ है त कतिको यो मैले कस्तो कस्तो चाहिँ स्ट्रगल र कस्तो कस्तो चाहिँ च्यालेन्जेसहरू फेस गर्नुपर्छ भनेर चाहिँ म सेयर गर्न लागेको छु होइन। रमाइलो हुन्छ, जस पानी चाहिँ पर्न लागेको छ, तर मसँग छाता छ है। आज चाहिँ छाता छ, म छाता ओढ्दै भए नि भ्लग चाहिँ गर्छु होइन। 1 our challenge मैले लिएको छु, 1 आवरसम्म पब्लिकमा भ्लग गर्ने च्यालेन्ज डे 4 आजको स्टार्ट भइसकेको छ। र म अहिले चाहिँ यो गौशालामा रहेको छु, पशुपति साइडतिर रहेको छु र म यहाँबाट भ्लग गर्दै म बौद्धतिर जान्छु। ठ्याक्कै गौशालामा रहेको छु मैले। यहाँबाट म भ्लग गर्दै गर्दै चाबेल हुँदै बौद्धतिर जाने भनेर सोचिरहेको छु। हेरौँ है त कहाँसम्म जान्छु। पानी चाहिँ परिरहेको छ साथीहरू, पानी चाहिँ परिरहेको छ है आजको च्यालेन्जमा चाहिँ। सो आजको च्यालेन्ज इन्ट्रेस्टिङ पनि छ, किन भन्दाखेरि पानी परिरहेको छ, अलरेडी पानी परिरहेको छ, त्यो भएर इन्ट्रेस्टिङ छ है मेन कुरा चाहिँ है। र पब्लिक भ्लगिङ च्यालेन्ज गर्छु भने चाहिँ इन्ट्रेस्टिङ अलरेडी पहिलेदेखि नै छँदैछ होइन, तर मेन कुरा चाहिँ पानी परिरहेको छ, त्यो भएर चाहिँ धेरै इन्ट्रेस्टिङ भएको हो है। र आजको दिन बेस्ट हुनेवाला छ। डे 4 पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ स्टार्ट भइसकेको छ र यसलाई चाहिँ आजको दिन बेस्ट बनाउने भनेर सोचिरहेको छु होइन। अब यो आजको दिन बेस्ट बनाउनको लागि चाहिँ म बौद्धतिर जान लागेको छु अहिलेको टाइममा, आजको टाइममा। र बौद्धतिर गएर भ्लग गर्नेछु आजको दिन। पब्लिक भ्लगिङ च्यालेन्ज डे 4 1 आवरसम्मको लागि स्टार्ट भइसकेको छ। रमाइलो हुन्छ, हेरौँ त के कसो गर्छु होइन, के कसो कुराहरू सेयर गर्छु होइन। गर्दै गर्दै यो भनौँ न आजको यात्रा अब यसरी नै भ्लगिङ गर्ने यात्रा सुरु भइसकेको छ। 2 मिनट पनि भइसकेको छ। अहिले चाहिँ म ठ्याक्कै यो गौशालामै रहेको छु। अहिले चाहिँ साइडबाट चाहिँ गाडीहरू चाहिँ गइरहेछ होइन, गाडीहरू गइरहेछ र मान्छेहरू पनि गइरहेछ। अब पानी एकदम बेसरी पऱ्यो भने चाहिँ म छाता पनि ओढ्ने भनेर सोचिरहेको छु र छाता ओढेर भ्लगिङ गर्छु। पानी चाहिँ परिरहेको छ पर्न चाहिँ होइन, मान्छेहरूले छाता पनि ओढ्न चाहिँ सुरु गरिसकेको छ है। यो पानी चाहिँ परिरहेको छ होइन, तर त्यस्तो बेसरी पनि छैन अहिलेसम्म चाहिँ। एकदम धेरै नै बेसरी पऱ्यो भने चाहिँ म पानी ओढ्छु। हो, पानी पर्न थाल्यो साथीहरू, पानी चाहिँ बेसरी नै पर्न थाल्यो। अब छाता ओढ्नै पर्ला जस्तो छ, धेरै नै बेसर नै पर्न थाल्यो जस्तै छ है अलिअलि पहिला अलिकतिको कम्पेरिजनमा चाहिँ। यो रोड पनि भिजिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। पानी चाहिँ अलिक धेरै नै पर्न लागेको छ। अब चाहिँ छाता ओढ्नै पर्ला जस्तो छ। मसँग छाता चाहिँ पहिलेदेखि छ, त्यो छाता चाहिँ ओढ्छु र त्यसपछि चाहिँ आजको यो च्यालेन्ज चाहिँ जसरी पनि पुरा गर्छु भनेर चाहिँ सोचिरहेको छु होइन। यो अब च्यालेन्ज चाहिँ जसरी पनि पुरा गर्छु, त्यसको लागि चाहिँ म छाता भएर भए पनि आजको दिन बिताउँछु भनेर सोचिरहेको छु। पानी चाहिँ बेसर नै परिरहेको छ, अब छाता ओढ्नै पर्ला जस्तो छ अलरेडी। अब छाता ओढेरै भ्लगिङ गर्नु पर्ला जस्तो छ अब आजको भ्लगिङ। सो अब चाहिँ छाता निकाल्छु र भ्लग फेरि चालु गर्छु है त। सो छाता चाहिँ साइडमा राखेर निकाल्नु पर्ला। पानी चाहिँ बेसरी परिरहेछ, देख्न सक्नुहुन्छ। गाडीहरू पनि यस्तो छ, साइडतिरको जाममा परिरहेको छ गाडीहरू पनि होइन। र पानी पनि अघिभन्दा अलिकति ढिक्का ढिक्का टाइपको धेरै नै परिरहेको छ कि अघि कम्पेरिजनमा। यो च्यालेन्ज, आजको च्यालेन्ज चाहिँ रियलमै च्यालेन्जेस फिल भइरहेको छ होइन अरू दिनभन्दा है, किनभने आज पानी पनि परिरहेको छ र यसमै मलाई पब्लिक भ्लगिङ च्यालेन्ज पनि गर्नु परिरहेको छ होइन। मान्छेहरूले पनि अब हुन त्यस्तो अब्जर्भ धेरै गरेको छैन आजको दिनमा चाहिँ, अलिअलि गरिरहेको छ। अब चाहिँ छाता ओढेर भए पनि म भ्लग चाहिँ गर्नुपर्छ। छाता चाहिँ सोचिरहेको छु हातमा चाहिँ बोकिराख्नु पर्ला। सो छाता निकाल्छु अब। सो छाता चाहिँ निकाल्नु पऱ्यो अब, र त्यसपछि भिडियो बनाउन सुरु गर्छु होइन। फेरि छाता ओढेन भने चाहिँ वाइल पानी परिरहेको छ, यो पानीमा फेरि भिजिन्छ, फेरि यसरी मलाई भिज्नु चाहिँ छैन। सो मसँग भएको छाता यही हो, यो छाता ओढ्छु र भिडियो चाहिँ बनाउँछु। आज जसरी पनि भिडियो चाहिँ म बनाउँछु नै। सो साथीहरू, अब चाहिँ छाता चाहिँ है ओढेर भयो भने आजको च्यालेन्ज चाहिँ पुरा गर्ने भनेर चाहिँ निदो गरेको छु होइन। रमाइलो हुन्छ हेरौँ है त। छाता चाहिँ मैले ओढेँ।
छाता चाहिँ ओढिसक्यो मैले। अब यो छाता ओढेर होइन आजको यो भ्लगिङ चाहिँ च्यालेन्ज पुरा गर्छु भनेर चाहिँ सोचेको थिएँ र भ्लगिङ पुरा गरिरहेको छु होइन। यो छाता यस पानी फेरि रोकिसक्यो यार, यसो हेर्दाखेरि चाहिँ अघि कम्पेरिजनमा चाहिँ होइन, पानी चाहिँ रोकिसकेको छ र परिरहेको जस्तो पनि छ, रोकिरहेको जस्तो पनि छ होइन। तर छाता चाहिँ ओढ्नै पर्छ, अब अरू रिस्क लिने कुरा भएन होइन। र अब चाहिँ यहाँबाट म हिँड्दै हिँड्दै बौद्धतिर म लाग्छु, हिँड्दै हिँड्दै बौद्धतिर। आज म बौद्धको यात्रा चाहिँ पुरा गर्छु है त, हिँड्दा हिँड्दै होइन, कसरी पुरा गर्छु होइन, लाइक भिजी भिजी हुन्छ वा कसरी हुन्छ होइन, पुरा गर्छु भनेर सोचेको छु होइन। हेरौँ है त, पानी चाहिँ परिरहेको छ तर यो ओढौँ कि नओढौँ भइरहेको छ कि छाता चाहिँ। छाता ओढ्दाखेरि चाहिँ अलि अर्कै टाइपको फिल भइदिने क्या। सो छाता ओढ्दै आजको भ्लग गर्नुको लागि पनि सोचिरहेको छु होइन, तर छाता नओढिकन पनि भ्लग गरिदिनु पनि सोचिरहेको छु होइन। तर खोइ के हो के हो क्या, जस मैले ब्याग चाहिँ यसरी राखेको छु अहिले, ब्याग पछाडि बोकेको थिएँ, अहिले अगाडि बोकेँ। यो पानी पर्दाखेरि चाहिँ ब्याग यसरी राख्यो भने चाहिँ सजिलो हुन्छ क्या, किन भन्दाखेरि भिजिन्छ नि त फेरि नभए। सो साइडतिर गाडीहरू गइरहेको छ र म पनि यसरी नै हिँडिरहेको छु। आजको दिन बेस्ट हुनेवाला छ, सबैभन्दा बेस्ट दिन आजकै दिन हुन्छ, किनभने the life is now, life भनेको अहिले हो क्या, भोलि पर्सि हुँदैन क्या, ठेगान छैन नि त, पास्ट त बितिसक्यो तर लाइफ भनेको अहिले हो नि त होइन, अब अहिले हो लाइफ भनेको। सो म यो पछाडि चाहिँ पुल रहेको छ, यही तरेर चाहिँ ए आकाशे पुल, यो के भन्नु यसलाई, के पुलै भन्छ, आकाशे पुलै भन्छ क्यारे है, फलामको पुल रहेको छ। यो आकाशे पुलबाट चाहिँ म चढ्छु र यहाँबाट चाहिँ म जान्छु, यहाँबाट बाटो चाहिँ क्रस गर्नु पर्ला, बाटो क्रस गरेर जान्छु अहिलेको लागि, र बाटो क्रस गरेर साइडबाट हुँदै जान्छु। अहिले चाहिँ म चाबेलतिरको यात्रा लागेको छु होइन, चाबेलबाट चाहिँ बौद्धतिर लाग्ने भनेर सोचिरहेको छु हिँड्दा हिँड्दै। हेरौँ है त पुगिन्छ कि पुगिन्न होइन, पुग्यो भने ठिकै छ, पुगेन भने पनि ठिकै छ। जस रमाइलो चाहिँ हुन्छ, मजा चाहिँ आउँछ। 1 आवरसम्म चाहिँ म जसरी हो नि आजको दिन कम्प्लिट गर्छु नै, गरेरै छाड्छु भन्ने नै निदो गरेको छु। हेरौँ के कसो हुन्छ होइन, जस मजा चाहिँ आउँछ त्यति चाहिँ मलाई थाहा छ। यस्तो छ सिन, तपाईँलाई म यो आकाशे पुलबाट, फलामको आकाशे पुलबाटको सिन देखाउँछु कस्तो छ है त। सो यस्तो छ सिन मुनतिरको, यहाँबाट चाहिँ गोशाला, यो गोशाला हो है, र यहाँबाट चाहिँ चाबेलतिर पुगिन्छ होइन, यहाँबाट चाहिँ कता कता पुगिन्छ, बानेश्वरतिर हिँड्दै हिँड्दै गयो भने बानेश्वर कहाँ कहाँ पुगिन्छ होइन। यहाँबाट चाहिँ त्यही चाबेल कहाँ कहाँ, यो जस रिङ रोड हो भनौँ न, यो रिङ रोडमा चाहिँ गाडीहरू चलिरहेको हुन्छ, यताबाट पनि गाडी चलिरहेको हुन्छ, मुनिबाट पनि गाडीहरू गइरहेको हुन्छ। साइडमा चाहिँ मन्दिर पनि रहेछ साथीहरू, यहाँ साइडको तपाईँले मन्दिर देख्न सक्नुहुन्छ, मन्दिर पनि रहेको छ। यो एरिया चाहिँ पशुपति एरिया हो क्या अरे है मेरो विचारमा होइन, पछाडिको एरिया चाहिँ पशुपति एरिया हो होइन, यो पछाडिको एरिया चाहिँ है। एक्ज्याक्टली मलाई पनि नलेज चाहिँ छैन होइन, फुल नलेज चाहिँ छैन, जे जे थाहा छ त्यो कुराहरू चाहिँ सेयर गरिरहेको छु। जस पशुपति एरिया हो होइन। ल यस साइडतिर त्यस्तो छ सिन, मुनिहरू गाडीहरू गइरहेको छ होइन, यहाँ मुनि पनि गाडीहरू गइरहेको छ है। मेन भनेको चाहिँ यस्तै छ सिन वरिपरिको है, बेला बेलामा पानी पर्ने, बेला बेलामा पानी रोक्ने चाहिँ भइरहेको छ होइन। यो मन्दिरको सिन चाहिँ एक्सप्लोर गर्नु पऱ्यो क्या मन्दिरको सिन। तर म अहिले चाहिँ उतातिर गइरहेको छु, कहाँ गइरहेको छु भन्दाखेरि बौद्धतिर गइरहेको छु होइन। बौद्धतिरकै यात्रा पुरा गर्नु पर्ला, यहाँतिर अड्किनुभन्दा बौद्धतिर जानु पर्ला, हल्का फुल्का बौद्धको सिन रेकर्ड गर्नु पर्ला र त्यसपछि फर्किनु पर्ला। मेन यात्रा मेरो त्यही हो साथी हो, मेन यात्रा त्यही हो है। मेन कुरा त मजा आउनु पऱ्यो, मजा चाहिँ मलाई आइरहेको छ अहिलेको टाइममा होइन, धेरै नै मजा आइरहेको छ। अब यहाँबाट म झर्छु मुनि यसरी, यहाँबाट टक्क मुनि झर्छु र मुनि झर्दै झर्दै म त्यसपछि हिँड्दै हिँड्दै बौद्धतिरको यात्रातिर लाग्छु। यो पानी चाहिँ पर्ने रोक्ने पर्ने रोक्ने भइरहेको छ अहिलेको टाइममा। अघि चाहिँ पर्लै जस्तो फिल भइरहेको थियो धेरै, अब फेरि रोक्यो भनौँ न, फेरि पर्ला जस्तो भइरहेको छ धेरै नै है। यो ढिकाको पानी देखिन्छ कि देखिँदैन होइन, पर्ला जस्तो लाग्छ धेरै, तर पर्दैन, फेरि फेरि रोकिन्छ होइन। अब चाहिँ छाता ओढ्नु पर्ला जस्तै छ, पानी पर्ने रोक्ने पर्ने रोक्ने भइरहेको छ होइन, अघिदेखि यस्तै भइरहेको छ। अब चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु आफ्नो यात्रातिर साथी हो। सो यहाँतिर पछाडितिर सानो जस रुखहरू छ, यहाँ पनि रुखहरू छ। जस अबको यात्रा चाहिँ मजा आउनेवाला छ, किनभने पानी पर्यो अहिले चाहिँ फेरि, र पानी पर्दै मैले छाता पनि ओढिसकेँ र इन्ट्रेस्टिङ हुन्छ आजको जर्नी। यो जर्नी चाहिँ मलाई बौद्धसम्म पुग्नु छ, 1 घन्टासम्म भ्लगिङ गर्दै बौद्धसम्म पुग्नु छ। 1 घन्टासम्म पुग्छु कि पुग्दिनँ थाहा छैन होइन, किनभने आजको च्यालेन्ज चाहिँ रियलमै च्यालेन्ज जस्तो फिल चाहिँ भइरहेको छ कि, किन भन्दाखेरि आज पानी पनि पर्दै कि ठ्याक्कै, र यही माथि मैले भ्लगिङ पनि गर्नुपर्ने छ क्या। मैले एउटा च्यालेन्ज त मैले आफूलाई दिएकै छ होइन, र पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ, तर त्यसमाथि पनि भनौँ न यो पानी चाहिँ परिरहेको छ क्या। सो त्यो भएर चाहिँ यो टफ चाहिँ भइरहेको छ है। मान्छेहरू पनि साइड साइडबाट गइरहेको छ होइन, पछाडितिर है, छाता ओढ्दै ओढ्दै गइरहेको छ कोही। जस पानी चाहिँ खत्रै परिरहेको पर्न थाल्यो। अब चाहिँ मान्छेहरू रेनकोट पनि लाउनु थाल्यो कतिजना, साइडतिर हेर्नु रेनकोट पनि लाउनु थालिसक्यो। र यस सबैजना पानी परेर चाहिँ ठाउँ ठाउँमा ओत लाग्न थालिसकेको छ र सबै भनौँ न यस आफू सेफ हुन थालेछ पानीबाट चाहिँ। सेफ हुनको लागि कोही छाता ओढिरहेको छ, कोही रेनकोट लगाइरहेको छ, कोही ओत बसिरहेको छ र म चाहिँ भ्लग गरिरहेको छु है। र अब पानी परेको बेलामा भ्लग गर्नुको मजा पनि छुट्टै छ फेरि होइन। लाइक फर्स्ट टाइम त होइन, जस आज चाहिँ म फर्स्ट टाइम 1 आवरसम्म चाहिँ यसरी पानीमा चाहिँ भ्लग गर्छु होला कि पानी परिराख्यो भने चाहिँ यसरी नै भ्लग गरिरै राख्छु होला र भिडियो बनाउँछु होला, रमाइलो हुन्छ होला भनौँ न। यसरी नै भिडियो बनाइराख्यो भने चाहिँ धेरै मजा आउँछ क्या, धेरै नै। सो अब अहिले चाहिँ पानी परिरहेको छ, अघिभन्दा अघि चाहिँ परेको थिएन र म पानी पर्दै भ्लग गरिरहेको छु, छाता चाहिँ ओढिरहेको छु होइन। अब छाता यसरी ओढ्नु पर्ला, पछाडितिरको पनि सिन देखाउनु पऱ्यो नि होइन, के कसो भइरहेको छ। छाता यसरी ओढ्दाखेरि फेरि सिन आउँदैन रहेछ, यसरी ओढ्नु पर्ला छाता चाहिँ। यसरी ओढ्दै आजको भ्लग चाहिँ म कम्प्लिट गर्छु, यसरी नै हिँड्दा हिँड्दै जान्छु र भ्लग कम्प्लिट गर्छु भनेर सोचिरहेको छु। र मेरो धेरै बेसरी पऱ्यो भने चाहिँ कतै ओत लाग्नु पर्ला र त्यहाँ बसेर चाहिँ कुराहरू सेयर गर्नु पर्ला भनेर चाहिँ सोचिरहेको छु। तर धेरै ओत चाहिँ म लाग्दिनँ, किनभने मलाई मेरो डेस्टिनेसनमा पुग्नु छ, मलाई डेस्टिनेसनमा पुगेर मलाई भिडियो बनाउनु छ र जसरी पनि डेस्टिनेसनमा चाहिँ पुग्नु छ। आज है अलिकति यसो नोइज पनि साइडबाट धेरै नोइजहरू आइरह होला गाडीको होइन, तर नोइज I hope मेरो आवाज सुन्नुभएको होला है सबैजनाले। नोइज आए पनि मेरो आवाज चाहिँ सुन्नुभएको छ भन्ने चाहिँ म आशा गर्दछु होइन। अब कतिपय कुरामा चाहिँ मेरो आवाज सुनिँदैन होला, किनभने नोइज चाहिँ यस्तो लाउड छ है, तर म चाहिँ सकेसम्म चाहिँ लाउड बोल्न कोसिस गर्छु धेरै नै, किनभने लाउड बोल्यो भने अनि सुनिन्छ आवाज चाहिँ। सो अब चाहिँ पानी बेसरी पर्न थाल्यो, अघिभन्दा कम्पेरिजनमा चाहिँ अलिक धेरै नै बेसरी पर्न थाल्यो। यसो हेर्दा हुन्छ वरिपरि है, धेरै बेसरी पर्न थालेको छ पानीहरू चाहिँ। सबै गाडीहरू, रेनकोटहरू, सबै गाडीहरू चाहिँ भिजिरहेको छ, मान्छेहरू पनि भिजिरहेको छ, ओत लागिरहेको छ। कतिजना मान्छे चाहिँ अब रेनकोट नभएर ओत लागिरहेको छ बाइकवालाहरू, अनि छाता ओढिरहेको छ। जस अघिभन्दा चाहिँ बेसरी पानी पर्न थालेको छ र म चाहिँ त्यही पनि भिडियो चाहिँ म बनाउन चाहिँ छाड्दिनँ भनेर चाहिँ सोचेको छु। सो हाम्रो यो ब्रदर चाहिँ एउटा हाँस्दै जानुभयो है, किन हाँस्दै जाँदै भन्नुभयो भन्दाखेरि भिडियो बनाएर छु नि त, सो त्यही भएर चाहिँ हाँस्दै जानुभयो है। सो आज चाहिँ म यो पानी परेको बेलामा पनि जसरी भए नि भिडियो च्यालेन्ज बनाएर छाड्छु है त, मलाई आज कसैले रोक्न सक्दैन है। यो म च्यालेन्ज आजको पुरा गर्छु, मेरो आजको डे 4 पब्लिक भ्लगिङ च्यालेन्ज 1 आवरसम्म चाहिँ जसरी पनि म पुरा गर्छु। 12 मिनट चाहिँ भइसकेको छ, तर अझै मेरो कति लगभग 50 मिनट, लगभग 50 मिनटको हाराहारी अझै भिडियो बनाउन बाँकी छ होइन। यो चाहिँ भर्खर स्टार्टिङ हो, अझै मेरो 50 मिनटको कुराकानी बाँकी नै छ यार। म के के बोल्छु होला कि त्यति बेलासम्म, के के एडभेन्चर हुन्छ होला कि, म त्यही सोचिरहेको छु क्या। सो अब यस्तो छ सिन वरिपरि, साइडतिर यस्तो छ, वरिपरि सिनहरू यस्तो छ। सबैजना पानी परेर चाहिँ ओत लागिरहेको छ, कोही चाहिँ चुपचाप बसिरहेको छ, कोही चाहिँ रेनकोट लगाएरै बाइक चलाइरहेको छ र कोही चाहिँ यस भनौँ न यतिकै चुपचाप बसिरहेको छ भनौँ। त्यस्तो छ सिन वरिपरिको है। र म चाहिँ भ्लगिङ गर्दै हिँडिरहेको छु होइन, मजा पनि आइरहेको छ यो भ्लगिङ गर्दाखेरि। पानी परेको बेलामा फर्स्ट टाइम यसरी भ्लगिङ गरेर आएको छु होइन। पानी परेको बेलामा जस फर्स्ट टाइम त होइन, तर यसरी चाहिँ 1 आवरसम्म चाहिँ आज मेरो यो डे 4मा चाहिँ फर्स्ट टाइम हो है। डे 4मा चाहिँ यो 30 डेको च्यालेन्जमा चाहिँ यसरी चाहिँ फर्स्ट टाइम होला है। अरू दिन पनि यसरी त गर्छु होला, तर आज चाहिँ फर्स्ट टाइम हो। रमाइलो भइरहेछ जस मान्छेहरू सबैजना साइड साइडमा चाहिँ बस्नुभएको छ र सबैजना चाहिँ मलाई जब पनि गरिदिनुहुन्छ, कतिजनाले गर्नु भएको छैन होला, गरेको पनि ठिकै छ, नगर्दा पनि ठिकै छ होइन। म त मेरो च्यालेन्ज हो, म त च्यालेन्ज जसरी पनि पुरा गर्छु, थाहा छ, विश्वास छ, च्यालेन्ज त जसरी पनि पुरा गर्नुपर्ने छ। आजको दिन मजा आउँछ, मेमोरेबल भयो आजको दिन पनि। डे 4 पब्लिक भ्लगिङ च्यालेन्ज 1 आवरसम्म चाहिँ मेमोरेबल भयो। साइडतिर यस्तो छ सिन, यस्तो छ पछाडितिरको सिन, गाडीहरू जस पानी परेर चाहिँ सबैजना गाडी चढ्न खोजिरहेको छ, कोही के गर्नु खोजिरहेको छ होइन। जस पानी चाहिँ अघिभन्दा धेरै पऱ्यो, अघि चाहिँ परेकै थिएन, अहिले चाहिँ पऱ्यो। यहाँतिर पनि यस्तो छ सिन है। सो मोबाइलमा धेरै त्यस्तो क्लियर चाहिँ देखाउँदैन, तर जति छ म त्यति देखाउँछु भनौँ न। छाता ओढेर यसरी देखाउनु पर्ला, किन भन्दाखेरि फेरि म भिज्छु के, फेरि त्यसरी देखायो भने चाहिँ लाइक डाइरेक्ट छाता हटाएर देखायो भने चाहिँ पुरै म फेरि लुत्रुक्क हुन्छु भन्ने डर छ होइन। सो त्यो भएर चाहिँ म डाइरेक्ट त्यो पुरा चाहिँ म आफू अलिअलि जति जे जे सकिन्छ त्यो चाहिँ देखाउँछु र भिडियो बनाउँछु भनौँ न। र अब चाहिँ म सिधै हिँड्दै हिँड्दै अब फेरि हिँडिरहेको छु अझै पनि। अहिले कुन ठाउँ पुगेँ है त म, यो मित्र पार्क चोक भन्ने चाहिँ पुगिसकेको छु। यहाँबाट अब हुँदा हुँदै म कहाँतिर जान्छु, मान्छे सिधै जान्छु म चाहिँ, सिधै मित्र पार्क चोक चाहिँ पुगिसकेको छु।
साइडबाट चाहिँ गाडीहरू गइरहेछ है, पछाडिबाट गाडीहरू गइरहेछ। सो अब गाडीको हेरेर बाटो काट्नुपर्छ। सो रोड चाहिँ क्रस गरिसकेँ मैले। सो रोड चाहिँ क्रस गरिसकेँ मैले। अब भ्लग बनाउनुपर्छ। पानी चाहिँ अघिभन्दा बेसरी पर्न थाल्यो यार, धेरै नै बेसरी पर्न थालेछ पानी अघिभन्दा। लाइक सिन यस्तो छ, हेर्दा हुन्छ होइन, पानी अघिभन्दा बेसरी पर्न थालेको छ, धेरै नै बेसरी पर्न थालेको छ पानी चाहिँ अघिभन्दा धेरै नै बेसरी परिरहेको छ है। यो चाहिँ मान्छेहरू सबैजना ओत लागिरहेको छ, कोही कोही के गरिरहेको छ, जस अघिभन्दा चाहिँ बेसरी परिरहेको छ यार। जस एडभेन्चर भयो आज क्या, रियल एडभेन्चर। यस्तो पानी परिरहेको बेलामा भ्लगिङ गर्नु चाहिँ एडभेन्चर नै हो है मेरो लागि चाहिँ पर्सनली। जस आजको दिन पनि बेस्ट हुने भयो, मजा आउने भयो है। र आज जस मेमोरेबल डिफ्रेन्ट डे डिफ्रेन्ट तरिकाको भ्लग गर्दाखेरि, डिफ्रेन्ट वेमा गर्दाखेरि चाहिँ मजा नै आउने रहेछ भन्ने चाहिँ मैले फिल गरेँ है। हिजो छुट्टै तरिकाले भ्लगिङ गरेँ, आज छुट्टै तरिकाले भ्लगिङ गरिरहेको छु। आज चाहिँ पानी परेको बेलामा भ्लगिङ गरिरहेको छु साथी हो, पानी परेको बेलामा भ्लग गर्दै गइरहेको छु, रमाइलो भइरहेको छ भनौँ न। अब हिँड्दा हिँड्दै कहाँसम्म पुगिन्छ थाहा छैन होइन। अब यसरी चाहिँ बस्नु पर्ला है। अब एकछिन चाहिँ ओहो यार पानी त यार मेरो हात चाहिँ भिजिसक्यो यार, एउटा यो मोबाइल समात्ने हात चाहिँ भिजिसकेको छ र तै पनि म गइरहेको छु यसरी नै, यसरी चाहिँ उठ्नु पर्ला ल। सो यस्तै छ वरिपरिको सिन। मान्छेहरू चाहिँ अब त्यो सबैजना आफ्नो ठाउँमा सेफली बसिरहेको छ, तर म चाहिँ एडभेन्चर जस्तो क्या, एउटा हुन्छ नि बियर ग्रिल्स टाइपको होइन, गर्दै म भ्लग गर्दै गइरहेको छु। मजा आइरहेको छ है, रमाइलो भइरहेको छ। तर मेरो च्यालेन्ज चाहिँ जसरी पनि मलाई पुरा गर्नु छ, मलाई थाहा छ होइन, र पुरा गर्छु पनि, यो पनि विश्वास छ है। सिन यस्तो छ, गाडीहरू पुरै भिज्दै भिज्दै गइरहेको छ, पानी चाहिँ अघिभन्दा धेरै परिरहेको छ होइन, धेरै नै परिरहेको छ। मान्छेहरू पब्लिकमा चाहिँ छन् चाहिँ छन्, तर साइडमा ओत लागिरहेको छ है। मेन कुरा भनेको ओत लागिरहेको छ होइन। सो त्यही नै हो मेन चाहिँ सेयर गर्नुपर्ने कुराहरू चाहिँ। तर म आफ्नो डेस्टिनेसन चाहिँ म जसरी भए पनि पुग्छु भन्ने मलाई थाहा छ र अब मजा पनि आउँछ डेस्टिनेसन पुग्न यस्तो टाइममा होइन। अब यसरी भ्लगिङ गरिरहेको छु होइन, छुट्टै तरिकाको फिल पनि भइरहेको छ। यो फिल चाहिँ म कसरी सेयर गर्ने क्या, मजा आइरहेको छ है। जे होस् ल, सिन यस्तो छ, सिन यस्तो छ, रमाइलो भइरहेको छ अहिले पनि। थाहा छैन म के बोलिरहेको छु है अहिले चाहिँ, जस्ट ऱ्यान्डम कुराहरू बोलिरहेको छु। अहिले चाहिँ म इन्स्ट्यान्ट यो मित्र चोकभन्दा चाहिँ अलि माथितिर चाहिँ आइसकेको छु। अब यहाँबाट पनि म हिँड्दै हिँड्दै मैले चाहिँ लोकेसन हेरेको थिएँ, ठ्याक्कै लगभग हाम्रो बौद्ध पुग्न चाहिँ 1 आवर लाग्ने रहेछ हिँडेर यो गौशालाबाट चाहिँ। र त्यसपछि भनौँ न ठ्याक्कै 1 आवर लाग्ने रहेछ। म 1 आवरसम्म चाहिँ बौद्ध पुग्छु भनेर मैले चाहिँ डेस्टिनेसन प्लानिङ गरेको छु। हेरौँ कति मिनटमा पुग्छ, कति मिनटमा पुग्छु हिँडेर चाहिँ गौशालाबाट बौद्ध कति मिनटमा पुग्छु हिँडेर। त्यही आजको जर्नी यही रहेको छ। आजको मेरो यो गोल र आजको यो मेरो डेस्टिनेसन, आजको मेरो यात्रा यही रहेको छ र यही आजको सेयर गर्छु भनौँ न। यही नै सेयर गर्दै भ्लगिङ गर्छु। पानी चाहिँ अघि भन्दा चाहिँ अलिकति कम चाहिँ भइसकेको जस्तो फिल चाहिँ भइरहेछ, तर सायदै धेरै कम भएको छैन होइन, त्यस्तो धेरै पनि। अब यो पानीमा हिँड्यो भने चाहिँ विथआउट छाता रेनकोट हिँड्यो भने चाहिँ फिक्स भिजिन्छ नै र भिजिन्छ, त्यो नै हो कुराकानी। तर म चाहिँ जसरी पनि भ्लग चाहिँ गर्छु भनेर सोचिरहेको छु है, जसरी पनि गर्छु र भिडियो बनाउँछु आजको दिन। आजको दिन ओहो दिदीहरू गएर साइडबाट है, साइडबाट गएर जस म अलिकति झन्डै भिजा जस्तो फिल भयो। यता साइडबाट जानु पर्ला, यहाँ ठ्याक्कै पोल रहेछ, ठ्याक्कै पोलबाट चाहिँ बाटो काट्नुपर्ने भयो। यहाँतिर सिनेको छ मान्छेहरूको सबैजना है, मलाई नै हेरिरहेको छ, त्यो रमाइलो भइरहेको छ है। आजको चाहिँ अलिक स्पेसल टाइपकै भयो क्या, साँच्ची भन्नुपर्दाखेरि स्पेसल टाइपको दिन र स्पेसल टाइपको भ्लग र स्पेसल टाइपको च्यालेन्ज है। आजको डे 4 चाहिँ यसरी नै कम्प्लिट होस् भन्ने चाहिँ आशा थियो, बेस्ट होस् भन्ने, मेमोरेबल होस् भन्ने आशा थियो। त्यो मेमोरेबल चाहिँ भयो, धेरै नै मेमोरेबल चाहिँ भयो जस्तो फिल भयो मलाई है। वाह मजा आयो यार तर है, साँच्ची भन्नुपर्दाखेरि छुट्टै टाइपको भाइब आइरहेको छ होइन। त्यो साइडबाट चाहिँ गाडीहरू चाहिँ गइरहेछ, लोकल गाडीहरू, रिङ रोड गाडीहरू है, गाडीहरू चाहिँ गइरहेछ। र गाडी साइडबाट चाहिँ अहिले चाहिँ म गाडीमा डाइरेक्ट चाहिँ चढ्दिनँ, गाडीमा चढेर पनि जान त मिल्छ, तर म गाडी चढेर चाहिँ जाँदिनँ म। त्यही हो मेन प्लानिङ चाहिँ। ल अब चाहिँ हिँड्दै हिँड्दै म अब आफ्नो गन्तव्य लोकेसनतिर पुग्न अझै लगभग 40 मिनट बाँकी छ। 40 मिनटसम्म चाहिँ मैले बोल्नु पर्नेछ, भिडियो बनाउनु पर्नेछ र यस भिडियो बनाउनु पर्नेछ। साइडबाट चाहिँ बाइकहरू गइरहेको थिएँ, सो म त्यही भएर एकछिन वेट गरेँ है। साइडतिर सिन यस्तो छ, यहाँतिरको सिन अहिलेको। ल लगभग म मेरो 40% साइड डेस्टिनेसनमा चाहिँ पुगिसकेको छु है। 40% डेस्टिनेसनमा चाहिँ लगभग पुगिसकेको छु जस्तो चाहिँ मलाई फिल आइरहेको छ। कति पर्सेन्ट पुगेँ त्यो एक्ज्याक्ट चाहिँ मैले भन्न सकिनँ, तर धेरै ठाउँमा चाहिँ धेरै लोकेसन धेरै डेस्टिनेसनमा चाहिँ पुगिसकेको छु होइन। अब यहाँबाट धेरै टाइम लाग्दैन जस्तो फिल आइरहेको छ। र पानी पनि अघिभन्दा कम चाहिँ भइसक्यो है। अघिभन्दा चाहिँ मान्छेहरू चाहिँ अब नर्मल पनि यतिकै पनि हिँड्न थालेछ। अघि चाहिँ नर्मल हिँडेको थिएन अघिसम्म चाहिँ, किन भन्दा पानी धेरै परिरहेको थियो कि। अघितिर चाहिँ सबैजना ओत लागिरहेको थियो, छाता ओढिरहेको थियो वा रेनकोट लगाइरहेको थियो। तर अहिले चाहिँ नर्मल पनि हिँड्न थालेको छन् कतिजना मान्छेहरू चाहिँ है। अघिभन्दा नर्मल चाहिँ हिँड्न थालेको छ। र म चाहिँ भ्लगिङ गरिरहेको छु स्टिल, अझै पनि मजा आइरहेको छ। र म अब यहाँ ठ्याक्कै म अहिले चाहिँ कुन ठाउँ पुगेँ भन्दाखेरि यो कुन ठाउँ हो यार, यो चाबेल हो ठ्याक्कै कि कुन हो? ठ्याक्कै चाबेल पुगेँ, चाबेल चोकमा पुगेँ। र चाबेल चोकमा हिँड्दै हिँड्दै चाहिँ पुगिसकेँ। अब यहाँबाट ठ्याक्कै मलाई अब अझै लगभग 20-30 मिनटको बाटो छ बौद्ध पुग्न चाहिँ। र म बौद्ध पुगेर त्यसपछि म भ्लग बनाउँछु। जस 1 घन्टाको बाटो चाहिँ म हिँडिसकेको छु र अब अझै पुग्न बाँकी छ। डेस्टिनेसन चाहिँ धेरै नै अझै लगभग 40 मिनट जति, सायद 40 मिनट जति लाग्छ होला, कति मिनट लाग्छ थाहा छैन है। ओहो, त्यस रमाइलो चाहिँ हुन्छ आजको जर्नीमा चाहिँ, मजा चाहिँ आइरहेको छ होइन। अब यहाँबाट यस्तो छ सिन वरिपरिको। ठ्याक्कै म चाहिँ चाबेल चोकमा छु अहिले। चाबेल चोक चाहिँ म अरू बेला पनि धेरैचोटि आएको छु होइन। आज चाहिँ पानी परेर यसरी चाहिँ भ्लगिङ गर्ने चाहिँ फर्स्ट टाइम हो है। अरू दिन पनि आउँछु होला यसरी नै। अस्ति पनि एकचोटि मेघराज ब्रोसँग म भ्लग बनाउनको लागि ठ्याक्कै एक वर्षतिर चाहिँ, एक वर्ष अगाडि चाहिँ म आएको थिएँ र यहीँबाट भ्लग गर्दै गएको थिएँ मेघराज ब्रदरसँग। मेघराज ब्रदरसँग पनि भ्लग गर्दै यसरी नै गएको थिएँ है। र आज पनि म यसरी नै भ्लग गर्दै गइरहेको छु, रमाइलो भइरहेको छ। ल त्यो बहिनीले चाहिँ हेलो भन्न खोजेको थियो क्यारे भ्लगमा, तर लजाएर गएँ है। र यस्तै छ सिन वरिपरिको। सो अलि चाहिँ हल्का भिजिदिनु पर्ला है साइडबाट चाहिँ होइन। अघिभन्दा पानी चाहिँ कम परेको छ। ठ्याक्कै म चाबेल चोकमा छु। यहाँबाट चाहिँ जस उता माथितिर एकचोटि म मेघराज ब्रदरसँग भेट्नको लागि गएको थिएँ। यहाँबाट सिन यस्तो छ पछाडितिरको, यहाँबाट यस्तो छ, यहाँबाट ठ्याक्कै गौशालातिर पुगिन्छ। यहाँबाट चाहिँ फेरि कहाँ पुगिन्छ थाहा छैन यार एक्ज्याक्टली, मलाई पनि नलेज छैन होइन। तर म जाने बाटो भनेको पछाडितिर रहेको छ। यहाँबाट सिधै यताबाट यो बौद्धतिर जाने बाटोतिर म जान लागेको छु अहिले। र म बौद्ध चाहिँ हिँड्दै हिँड्दै जान्छु। यही हो मेरो आजको जर्नी। र आजको जर्नी फेरि बौद्धतिर जाने सुरु भइसकेको छ है। रमाइलो हुन्छ आजको जर्नी। यो अँध्यारो देखिने कि अलिकति यार, यो छाताबाट चाहिँ अलिकति अँध्यारो देखिरहेको छ होइन। तर अब यसरी चाहिँ छाता ओढ्नु पर्ला क्या, अलिकति फेसमा चाहिँ लाइट आउनु पऱ्यो है। अरू त जसो तसो फेसमा चाहिँ लाइट आउनु पऱ्यो भन्ने चाहिँ प्लानिङ छ होइन। अब फेसै क्लियर देखेन भने त मजा पनि आएन नि त होइन। सो त्यही नै हो कुराकानी। अब यहाँबाट म हिँड्दा हिँड्दै अब बौद्धतिर हिँडेर पुग्छु। अब लगभग मेरो बौद्धको बाटो पुग्न लाग्यो है। ठ्याक्कै लगभग 30 कति पर्सेन्ट, 40% 50% चाहिँ बाटो मैले कम्प्लिट गरिसकेको छु। अब चाहिँ बौद्ध ठ्याक्कै यो एकछिनमै पुग्छु, धेरै टाइम पनि लाग्दैन। धेरै किलोमिटर छैन होला, समथिङ 2 किलोमिटर छ होला। 2 किलोमिटर ठ्याक्कै लगभग भ्लग गर्दा गर्दै सकिन्छ होला। र आजको जर्नी 1 घन्टाको मेरो भ्लगिङ च्यालेन्ज पनि सकिन्छ होला। यहाँबाट बाटो काटिदिनु क्या, ठ्याक्कै जेब्रा क्रस रहेछ, यहाँबाट बाटो काटेर साइडबाट जानु पर्ला सोचिरहेको छु। अब अर्कै नेक्स्ट जेब्रा क्रसमा बाटो काट्छु होला, यो हो प्लानिङ चाहिँ। अहिले चाहिँ काट्दिनँ, नेक्स्ट जेब्रा क्रसमा चाहिँ बाटो काट्छु। अहिलेको यो जेब्रा क्रस चाहिँ म काट्दिनँ, यो हो प्लानिङ चाहिँ। अब यहाँबाट म हिँड्दै हिँड्दै चाहिँ म ठ्याक्कै अब त्यही बौद्धतिर चाहिँ अब यसरी नै जान्छु है। पानी चाहिँ रोकिसकेको छ, अलिक अघिभन्दा हल्का कम छ, तर भिजिन्छ यार, यो पानीमा पनि भिजिन्छ। छाता चाहिँ ओढ्नै पर्छ, छाता बरु म साइडबाट ओढ्छु यसरी, तर छाता चाहिँ ओढ्नै पर्छ भन्ने चाहिँ थिङ्किङ छ। र यहाँबाट अब चाहिँ भ्लग गर्दा गर्दै म आफ्नो डेस्टिनेसनतिर यसरी नै आजको दिनमा पुग्छु। रमाइलो हुन्छ, धेरै रमाइलो हुन्छ आज। सो यसरी चाहिँ मैले है फर्स्ट टाइम नै भ्लग गरेँ है। यस एक्सपिरियन्स जुन चाहिँ रियलमै सेयर गर्न मिल्ने भयो क्या, यो एक्सपिरियन्सले चाहिँ बबाल दिन्छ क्या मलाई भोलिको दिनमा रिटर्न चाहिँ। मलाई चाहिँ यो चाहिँ विश्वास छ है। मजा आउँछ, मेन कुरा चाहिँ मजा आउनु पऱ्यो मेन कुरा होइन। ल घाम पनि लाग्न थाल्यो यार, अघि चाहिँ घाम पनि लागेको थिएन, अब चाहिँ घाम चाहिँ लाग्न थालेको छ अलिअलि अघिभन्दा है। तर पानी चाहिँ पर्नै रहेको छ हल्का हल्का। यो पानी पनि रोकिन्छ, यो पानी पनि रोकिन्छ, घाम लाग्न थाल्यो फेरि, र यो पानी पनि अब रोकिन्छ केही समयमा सायद मेरो हिसाबमा है। अब कति मिनटमा रोकिन्छ, कुन समयमा रोकिन्छ एक्ज्याक्ट थाहा भएन, जस रोकिन्छ फिक्स रोकिन्छ। र यसरी नै आजको दिन यसरी नै सकिन्छ, मजा आएर होइन, रमाइलो भएर सकिन्छ। यसरी जस मलाई सबैजनाले हेर्दै हेर्दै गइरहेको छ, रमाइलो भइरहेको छ। आजको यो छुट्टै एक्सपिरियन्स भइरहेको छ यार आजको, साँच्ची भन्नुपर्दाखेरि।
अलि अर्कै टाइपको भनौँ न एक्सपिरियन्स भइरहेको छ, रमाइलो टाइपको एक्सपिरियन्स भइरहेको छ। यसरी जस मैले गरेँ भने भिडियो बनाएँ भने चाहिँ सक्यो भने, यसरी बनाउनु सक्यो भने त यार म त यार जे पनि गर्नु सक्छु जस्तो फिल भइरहेको छ अहिलेको टाइममा होइन। लाइक जे पनि के, लिटरली जे पनि के। सो यस्तै छ सिन। अब चाहिँ छाता नओढौँ जस्तो लागिरहेको छ, तर ओढ्नुपर्छ, किन भन्दाखेरि यो छाता ओढेन भने चाहिँ म भिज्छु धेरै नै धेरै। मलाई भिज्नु छैन, मलाई बिरामी हुनु छैन, किनकि मलाई भ्लगिङ च्यालेन्जहरू कम्प्लिट गर्नु छ र भिडियोजहरू बनाउनु छ धेरैभन्दा धेरै है। छाता स्टिल ओढिरहेको छु, किन भन्दा पानी चाहिँ अलिअलि परि नै रहेको छ, तर कति मान्छेहरू चाहिँ विथआउट छाता गइरहेको छ। पानी अघिभन्दा कम भइसकेको छ, त्यो भएर चाहिँ विथआउट छाता नै गइरहेको छ। र पानी चाहिँ अघिभन्दा चाहिँ अलिक कम नै छ, यसो हेर्ने हो भने चाहिँ धेरै कम छ, तर पनि यो पानीमा पनि भिजिन्छ हामी चाहिँ यति एकछिन, किन भन्दा अझै घन्टौँ हिँड्नुपर्ने छ। लगभग भर्खर 25 मिनट भएको छ, 26 मिनट भएको छ, यो 26 मिनट मात्र भएको छ र 26 मिनट मात्र अलिक कम नै हो क्या। अझै मलाई आधा घन्टाभन्दा बढी हिँड्नु छ होइन। ठ्याक्कै आधा घन्टाभन्दा बढी हिँड्नको लागि त फेरि यो पानी चाहिँ रोकिसक्यो, पानी कम भइसकेको छ अघिभन्दा चाहिँ, फेरि पानी चाहिँ अघिभन्दा कम भइसकेको छ, धेरै कम भइसकेको छ, तर पनि म ओढेरै जान्छु एकछिन केही समय चाहिँ है। र जेब्रा क्रस यहाँबाट पनि रहेको छ, तर म अहिले यो जेब्रा क्रस पनि म अहिले चाहिँ चढ्दिनँ, ए काट्दिनँ बाटो जेब्रा क्रसबाट। नेक्स्ट जेब्रा क्रसबाट चाहिँ बाटो काट्छु होला, यो जेब्रा क्रसबाट चाहिँ काट्दिनँ, किन भन्दाखेरि नेक्स्ट जेब्रा क्रस त्यसै रिजन छैन, जस्ट काट्दिनँ, किन नेक्स्ट जेब्रा क्रसबाट अलि पछि काट्दा पनि भयो। सो अघिभन्दा घाम चाहिँ लाग्न थालेको छ है, तर पानी चाहिँ पर्ने रहेको छ अलिअलि भयो नि, घाम चाहिँ लाग्न थालिसकेको छ अघिभन्दा। सो सिन यस्तो छ, साइडतिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ। सो चाबेलतिर चाहिँ धेरै गाडीहरू थियो, यहाँ चाहिँ अलिकति कम गाडीहरू रहेको छ। यस्तो छ सिन वरिपरिको, र साइडतिरको सिन चाहिँ यस्तो छ। र भिडियो बनाउँदै म गइरहेको छु अहिले पनि है, रमाइलो भइरहेको छ, धेरै रमाइलो भइरहेको छ आजको दिन चाहिँ। आजको दिन खै हेरौँ है त, म बौद्ध पुग्नुजेलसम्म कति मिनट हुन्छ होइन। भिडियो चाहिँ बन्छ कि बन्दैन क्या, भिडियो चाहिँ बनाउने सोचिरहेको छु त्यहाँ गएर पनि, र एक घन्टाको जर्नी चाहिँ पुरा गरेर बनाउने भन्ने सोचिरहेको छु। हेरौँ होइन के कसो हुन्छ, त्यहीँ गएर थाहा हुन्छ। मेन कुरा चाहिँ भिडियोज बनाउने भनेर चाहिँ है, रमाइलो भइरहेको छ। जस अहिले चाहिँ अनेस्टली भन्नुपर्दा धेरै रमाइलो भइरहेको छ। अघिभन्दा चाहिँ घाम चाहिँ लाग्न थालेको छ। अघि चाहिँ पानी वा झ्याप झ्याप परेको थियो अरे, एकैछिनमा बेसरी पऱ्यो, तर एकैछिनमा रोक्यो पनि, र एकैछिनमा बेसरी पनि पऱ्यो र रोक्यो पनि। र म नेक्स्ट साइड जेब्रा क्रसबाट चाहिँ बाटो काट्छु होला। अहिले चाहिँ केही समय चाहिँ म काट्दिनँ, नेक्स्ट जेब्रा क्रसबाट चाहिँ बाटो काट्छु भनेर चाहिँ सोचिरहेको छु है। हेरौँ होइन के कसो हुन्छ होइन, जे जे हुन्छ। त अहिले चाहिँ यो 1 आवरको भिडियोमा थाहा पाउनुहुन्छ। यहाँ चाहिँ हाम्रो केएल टावर पछाडि रहेको छ। यहाँ चाहिँ मुभी सायद लाग्छ है, कुन कुन मुभी लाग्छ। एफक्युब सिनेमा हल रहेको छ, एफक्युब सिनेमा हल रहेको छ। अनि त्यो एफक्युब सिनेमा हलको चाहिँ एड गर्नुहुन्छ कि हाम्रो WCF review भन्ने च्यानल छ, त्यो च्यानलमा चाहिँ हाम्रो दाइलाई चाहिँ स्पोन्सर गर्नुभएको छ होइन। र त्यही च्यानलबाट चाहिँ जस WCF review दाइले चाहिँ हाम्रो वाङ्गेल दाइले चाहिँ त्यो च्यानलको चाहिँ सेयर गर्नुहुन्छ क्या। च्यानलबाट चाहिँ यो के भन्छ एफक्युब सिनेमा हलको चाहिँ एड चलाउनुहुन्छ, प्रमोसन गर्नुहुन्छ भनौँ न। यहाँबाट चाहिँ बाटो काट्नुभन्दा पनि उतैबाट, सो यहाँबाट नेक्स्ट जेब्रा क्रस आइसक्यो, तर म यहाँबाट चाहिँ बाटो काट्दिनँ, उतै माथिबाटै बाटो काट्छु होला डाइरेक्ट। पानी चाहिँ रोकिसकेको छ कि भन्दा है, सिमसिमे पानी चाहिँ परिरहेको छ, अघिभन्दा चाहिँ धेरै रोकिसकेको छ होइन। अघि चाहिँ धेरै नै परिरहेको थियो, एकैछिनमा पानी पर्ने, घाम लाग्ने, कुन बेला के हुन्छ ठेगानै हुँदैन क्या साँच्ची भन्नुपर्दाखेरि। अब यसरी नै म हिँड्दै हिँड्दै केही समयमै अब म बौद्ध पुग्छु अब होइन। बौद्ध पुगेर त्यहाँ गएर पनि म भिडियो बनाउँछु र भिडियो बनाएर रमाइलो हुन्छ, धेरै मजा आउँछ है, रमाइलो हुन्छ होइन। सो है कतिजनाको लाइक क्यामेरामा चाहिँ आएर होइन यसो हाई भन्न खोज्ने भाइ बहिनीहरू होइन, यसो हेर्न खोज्ने होइन, त्यस्तो भइरहेको छ है भर्खरको भर्खर होइन। रमाइलो भइरहेको छ, जो छुट्टै टाइपको भाइब आइरहेको छ। अब त्यहाँ गएर पनि अझै भिडियो बनाउँछु होला र भिडियो सेयर गर्छु होला होइन। के के लाइक यो ठ्याक्कै आधा घन्टाको यो जर्नीमा चाहिँ जे जे सेयर गर्न सक्छु सबै कुरा सेयर गर्छु र कति कुरा सेयर गर्न पाउँदिनँ होला होइन, त्यो कुराहरू पनि सेयर गर्छु होइन। त्यस रमाइलो चाहिँ गर्छु। त्यो बहिनीले पनि हात देखायो यार, तर रमाइलो भयो। तर अब चाहिँ यहाँबाट गएर ठ्याक्कै आजको च्यालेन्ज पनि कम्प्लिट हुन लागेको छ यार। कति छिटो क्या, लाइक 30 मिनट गइसक्यो यार, बनाउँदा बनाउँदा 30 मिनट चाहिँ गइसकेको छ यार, धेरै छिटो बितिसक्यो भनौँ न 30 मिनट पनि होइन। अब यहाँबाट यस्तो छ सिन वरिपरिको, साइडबाट सिन यस्तो छ र यहाँ साइडतिरको सिन यस्तो छ। सो यहाँबाट चाहिँ मलाई अझै याद छ है, यहीँबाट म होइन मेघराजको पहिला स्कुल जाँदाखेरि हाम्रो मेघराज ब्रदरकोमा पोडकास्ट गर्नको लागि मैले यहीँबाट टेम्पो चढेको मलाई अझै पनि याद छ। यहाँबाट टेम्पो चढेको धेरै पहिला, ठ्याक्कै एक वर्ष ब्याक, 1 इयर ब्याक चाहिँ म यहीँबाट टेम्पो चढेर हाम्रो मेक ब्रदरकोमा चाहिँ म पोडकास्ट गर्न गएको थिएँ। मलाई अझै पनि याद छ त्यो सम्झना, त्यस कुरा सेयर गरेको। जस्ट अब चाहिँ यहाँबाट हिँड्दै हिँड्दै म आफ्नो गन्तव्य, आफ्नो यात्रातिर चाहिँ म पुग्न लागेको छु होइन। रमाइलो भइरहेको छ अहिलेको टाइममा है। पानी चाहिँ अलमोस्ट रोकिसक्यो है, अब चाहिँ पानी चाहिँ रोकिसक्यो अघिभन्दा धेरै नै कम। सिमसिम चाहिँ परिरहेको छ, सिमसिमे पानी, तर त्यो पानी अब खासै त्यसले इफेक्ट गर्दैन होइन। घाम चाहिँ लागिसक्यो यार अघिभन्दा, अघि घाम नै लागेको थिएन, अहिले चाहिँ घामै लागिसक्यो। अब घाम लागेर पनि धेरै त्यो भइसक्यो होइन। अब त्यस अघिभन्दा धेरै राम्रो मौसम भइरहेको छ अघिभन्दा चाहिँ। अब यहाँबाट अब ठ्याक्कै मलाई कति मिनट लाग्छ होला यार बौद्ध पुग्नु यार हिँडेर यार। सो यसरी चाहिँ म फर्स्ट टाइम नै गइरहेको छु हिँडेर चाहिँ बौद्ध चाहिँ गौशालाबाट। अरू बेला म जहिले टेम्पो चढेर आउँथेँ, आज चाहिँ फर्स्ट टाइम यसरी हिँडेर म गइरहेको छु होइन। रमाइलो भइरहेको छ है, रमाइलो भइरहेको छ, रमाइलो चाहिँ। तर फर्स्ट टाइम हो यसरी चाहिँ गइरहेको चाहिँ, यसरी हिँडेर चाहिँ। म अरू बेला त लाइक जहिले पनि टेम्पोमै आउँथेँ, अब आफूसँग टेम्पो र साइकल यो दुइटाबाट चाहिँ म आएको छु। तर आज चाहिँ म फर्स्ट टाइम यसरी चाहिँ म गइरहेको छु हिँडेर चाहिँ है। छुट्टै मुमेन्ट लाइफ, छुट्टै मुमेन्ट भयो, छुट्टै रमाइलो भयो, छुट्टै टाइपको मजा आयो है। जस भोलिको दिनमा पनि म यसरी नै भ्लगिङ गर्न पाओस् भन्ने म चाहन्छु यार, यसरी फ्रिडमको साथ क्या। जस मलाई चाहिँ फ्रिडम छ अहिले फिल भइरहेको छ होइन, यसरी फ्रिडमली भ्लगिङ गर्न पाइरहेको छु है। कसैले पनि भनौँ न कराएको छैन होइन, तर अरूलाई चाहिँ इफेक्ट चाहिँ पारेको छैन होइन। जस्ट भ्लगिङ गरेर आएको छु नर्मल तरिकाले होइन। अब चाहिँ यहाँबाट म हिँड्दा हिँड्दै अब कति मिनटमा चाहिँ म आफ्नो लोकेसन आफ्नो मा पुगिन्छ होला। सो ठ्याक्कै लगभग 1-2 महिना अगाडि चाहिँ एकजना भनौँ न बहिनीसँग चाहिँ मैले कुरा गरेको थिएँ। त्यो हाम्रो बौद्धमा स्कुलको बहिनीहरूसँग कुरा गरेको थिएँ। त्यो बहिनीहरू चाहिँ छ कि छैन क्या, त्यहाँ आउँछ कि आउँदैन होला होइन। आयो भने चाहिँ त्यो बहिनीहरूको पनि म फेस देखाउँछु। त्यो जस तपाईँले मेरो पुरानो भ्लग हेर्दै हुनुहुन्छ भने है, त्यसमा मैले बौद्धमा फेरि योभन्दा अगाडि पनि मैले भ्लग बनाएको थिएँ, जसमा चाहिँ मैले बहिनीहरूको फेस सेयर गरेको थिएँ, बहिनीहरूको कुराहरू सेयर गरेको थिएँ, बहिनीहरूसँग कुरा गरेको कुराकानीहरू सेयर गरेको थिएँ होइन। रमाइलो भएको थियो त्यो दिन पनि, मजा आएको थियो त्यो दिन पनि। ठ्याक्कै अब चाहिँ 32 मिनट भइसकेको छ, अब चाहिँ आधा घन्टा बाँकी हो भिडियो बनाउने काम, र आधा घन्टापछि त्यसपछि मेरो आजको च्यालेन्ज पनि सकिन्छ र आजको भिडियो पनि सकिन्छ है। सो यो भाटभटेनी रहेको छ पछाडि चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ भाटभटेनी रहेको छ पछाडि। यो भाटभटेनीमा म ठ्याक्कै 1-2 वर्ष अगाडि आएको थिएँ र आज यस पछाडिबाट यस्तो छ भने देखाइरहेको छु है। यो चाहिँ हाम्रो चाबेलको भाटभटेनी हो कि चाबेल कि बौद्ध कुन ठाउँ थाहा छैन होइन। जस यहाँको भाटभटेनी रहेको छ भने चाहिँ म सेयर गर्न चाहेँ है। अब यहाँबाट चाहिँ म ठ्याक्कै अब यही जेब्रा क्रसबाट चाहिँ बाटो काटिदिनु पर्ला भनेर सोचिरहेको छु अहिले। यो जेब्रा क्रसबाट त्यो साइडबाट गएर चाहिँ भिडियो बनाउनु पर्ला कि यहीँबाट बनाउनु? होइन, यहीँबाट बनाउँछु यार, म यही साइडको बाटोबाट बनाउँछु। किन भन्दाखेरि यहाँबाट बनाउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ मलाई अलिकति ठ्याक्कै हेर्छन् र हेरेर त्यसपछि रियाक्सन दिन्छन् क्या। म चाहिँ मोबाइलमा चाहिँ रियाक्सन आउँदैन, म लाइभ रियाक्सन दिन्छु क्या लाइक उनीहरूको क्या। र त्यसरी चाहिँ झन् मेरो कन्फिडेन्ट बढ्छ जस्तो लाग्छ क्या मलाई। लाइक म चाहिँ भ्लगिङ गर्दाखेरि मान्छेहरूको म फेस हेर्छु क्या, अनि त्यो फेस हेरेर चाहिँ म झनै म उनीहरूको हेरेर चाहिँ झन् कस्तो के रियाक्ट गर्ने रहेछ क्या, त्यो हेरेपछि झन् मजा आउने क्या, छुट्टै तरिकाको भाइब आउने क्या। त्यही हो। अब हिँड्दा हिँड्दै म चाहिँ अब केही समयमा बौद्ध पुगिहाल्छु साथी हो। अब रमाइलो हुन्छ, अब चाहिँ मजा आउँछ। अघिभन्दा चाहिँ मौसम चाहिँ अब अलि यार एकैछिनमा यार कस्तो उज्यालो भयो क्या, लाइक एकैछिनमा कालो बादल चाहिँ क्लियर भयो भनौँ न, पुरै त्यो भइसक्यो, उज्यालो भइसक्यो, राम्रो भइसक्यो, मौसम पनि क्लियर, धेरै नै क्लियर भइसक्यो भन्दा चाहिँ पुरै भनौँ न पानी एकैछिनमा पर्ने एकैछिनमा रोक्ने भइरहेछ क्या, रमाइलो भइरहेछ। जे होस् आफू चाहिँ अब यसरी नै आजको भ्लगिङ गरेर बिताउने भयो। आजकल डिफ्रेन्ट तरिकाले भ्लगिङ गरेको छ है, किन भन्दाखेरि आज मैले ब्याग पनि यसरी बोकेको छु पछि अगाडिपट्टि है, र अघि चाहिँ मैले पछाडिपट्टि बोकेको थिएँ नि त, अहिले चाहिँ अगाडिपट्टि। र अरू भ्लगमा पनि मैले प्रायः जसो ब्याग चाहिँ मेरो पछाडिपट्टि हुन्छ, तर यो भ्लगमा चाहिँ मेरो अगाडिपट्टि यसरी बोकेको छु। मलाई क्याम्पर विथ टेम्परको याद आइरहेछ क्या, त्यो दाईको याद आइरहेछ क्या, हाम्रो राजा थापा दाईको याद आइरहेछ होइन। त्यो दाईले पनि यसरी नै पछि अगाडिपट्टि ब्याग बोकेर चाहिँ भ्लग गर्नुहुन्थ्यो होइन, र मैले पनि आज यसरी नै उहाँ जस्तै अगाडिपट्टि बोकेर चाहिँ भ्लग गरेँ। रमाइलो भयो, मजा आयो। अब अझै म त्यहाँसम्म जान्छु र त्यहाँ गएर अब ठ्याक्कै लगभग 25 मिनट बाँकी रहेको छ यो भिडियो बनाउनको लागि। 25 मिनटसम्म चाहिँ अझै भिडियो बनाउनु छ होइन, र 25 मिनटसम्म चाहिँ अझै कुराहरू सेयर गर्नु छ, के के सेयर गर्नु सक्छु सबै कुरा सेयर गर्न सक्छु है। मजा आउँछ जे होस् सेयर गर्नको लागि। अझै 25 मिनट बाँकी छ, धेरै त छैन, 25 मिनट। र मैले त 25 मिनटमा म बौद्ध पुग्छु कि पुग्दिनँ क्या, यो पनि कुरा सेयर गर्नुपर्ने छ। पुग्यो भने ठिकै छ, पुगेन भने पनि ठिकै छ, मेन कुरा त मजा आउनु पऱ्यो है। तर सायद म पुग्छु होला है, जहाँसम्म लागिरहेको छ मलाई होइन, पुग्नु चाहिँ पर्ने हो। अब धेरै टाइम त छैन बाँकी, पुग्नु चाहिँ पर्ने हो, तर पुग्नु चाहिँ पुगिन्छ कि पुगिन्न क्या, त्यो कुरा पनि सेयर गर्नुपर्ने छ।
र अब यहाँबाट बाटो काट्नु पऱ्यो साइडबाट। थाकेँ यार बोल्दा बोल्दा यार, अलिकति थाके जस्तो फिल चाहिँ भएको छैन होइन, तर सोच्यो भने चाहिँ थाके जस्तो लाग्ने क्या। लाइक अझै सायद म त भ्लग यार यसरी 4-5 घन्टै गर्न सक्छु होला यार दिनभरि, चाह्यो भने भ्लग त 4-5 घन्टा पनि मजाले क्या, त्यस्तो भाइब आइरहेको छ होइन अहिलेको टाइममा चाहिँ। त्यस यतिकै हात नदुखोस् होइन, यतिकै बोल्नु पऱ्यो भने त म जति पनि बोलिदिन्छु अलरेडी होइन, खासै मतलब पनि हुन्न, किनभने योभन्दा अगाडि तपाईँले मेरो पोडकास्टहरूमा तपाईँले मलाई देख्नु नै भएको छ, 2 घन्टासम्म 3 घन्टासम्म पनि बोलेको छु क्या, त्यस्तो छ, 3 घन्टासम्म पनि बोलेको छु यो पोडकास्टहरूमा त होइन। अब तर यो भ्लग त नर्मल हो नि, सकिन्छ 1 our just मैले च्यालेन्ज लिएको हो पब्लिकमा यसरी गर्छु भनेर होइन, तर सकिन्छ भनौँ न। साइडतिरको सिन यस्तो छ, साइडतिरको सिन यस्तो छ, र पछाडितिरको सिन यस्तो छ साइडतिरको। र यहाँबाट चाहिँ म अझै पनि अब मेरो डेस्टिनेसन पुग्न अझै पनि टाइम चाहिँ बाँकी छ र पुग्नुपर्छ मजाले है। ओहो जस अब अरू के कुरा सेयर गर्ने होइन, अब 30 डेजसम्म चाहिँ मैले च्यालेन्ज चाहिँ कम्प्लिट गर्न सक्छु कि सक्दैन यार, त्यो पो डाउट आइरहेको छ क्या। च्यालेन्ज कम्प्लिट गर्न सक्छु तर कुराहरू चाहिँ के सेयर गर्ने क्या, लाइक एउटै कुरा पनि सेयर नगरौँ जस्तो सकेसम्म लागिरहेको छ होइन, तर एउटै कुरा मेरो रिपिट हुन लागि जस्तो नि फिल भइरहेको छ है। सो अब त्यही नै हो, रिपिट नहोस् भन्ने चाहन्छु, हेरौँ होइन, एउटै कुरा चाहिँ रिपिट नहोस्, नयाँ नयाँ कुरा सेयर गरौँ होइन, नयाँ नयाँ मान्छेहरूसँग भेटेर होइन, लाइक उनीहरूको पनि कुरा चाहिँ सेयर गर्ने क्या, एउटै कुरा चाहिँ सेयर नगर्ने, नयाँ नयाँ मान्छेहरूसँग भेटेर उनीहरूको टपिक पनि सेयर गर्ने क्या, त्यो चाहिँ सोचिरहेको छु। Let's see के हुन्छ साथीहरू। अब चाहिँ म पानी चाहिँ रोकिसकेको छ, घाम अघिभन्दा लागिसकेको छ। सो यो 1 घन्टाको भ्लगमा है जर्नी भयो यार, एउटा यार बबाल जर्नी भयो क्या। कस्तो टाइपको जर्नी भयो भन्दाखेरि पानी पर्ने अनि पानी रोक्ने, पानीमा भिजी भिजी भ्लग गर्ने। मेन कुरा त यो अलरेडी यो च्यालेन्ज नै जर्नी जस्तै भइसक्यो है, र तर यो च्यालेन्ज नै जर्नी जस्तो अलरेडी छँदैछ होइन, तर आजको चाहिँ छुट्टै टाइपको भाइब आयो क्या, छुट्टै टाइपको रमाइलो टाइप भयो भनौँ न होइन। त्यसमा चाहिँ के भयो भन्दा छुट्टै टाइपले चाहिँ मैले भ्लग गरेँ अनि रमाइलो भयो, यस धेरै रमाइलो भयो आजको है साँच्ची भन्नुपर्दाखेरि। पानी पऱ्यो झन् छुट्टै भाइब आयो क्या, लाइक आज मान्छेहरूले चाहिँ छुट्टै तरिकाले चाहिँ अब्जर्भ गरिरहेको थियो, छुट्टै तरिकाले हेरिरहेको थियो है, छुट्टै तरिकाले भइरहेको थियो भनौँ न। आजको चाहिँ रमाइलो भयो, छुट्टै तरिकाको भ्लगिङ भयो होइन, त्यस मजा आयो आजको चाहिँ। डे 4मा यस्तो मजा आइरहेको छ, डे 30सम्म पुग्दाखेरि के हुन्छ होला क्या, लाइक डे 4मा यस्तो भइरहेको छ होइन, र डे 30सम्म चाहिँ अझै पुरा गर्नुपर्ने छ। डे 30 पुगुन्जेलसम्म चाहिँ अरू के के हुन्छ होला क्या, के के गरिन्छ होला होइन, त्यो म सोच्न सकेको छैन अहिले, र म सोच्न पनि चाहन्न। सोचेँ भने धेरै एक्सपेक्ट राखिन्छ है, बरु विथआउट एक्सपेक्टेसन जान्छु, विथआउट एक्सपेक्टेसन गयो भने चाहिँ मजा आउँछ साथीहरू। सो तपाईँलाई एउटा चिज देखाउन चाहन्छु, आँगन भन्ने यहाँ पछाडि रहेको छ साथीहरू, आँगन पछाडि पनि रहेको छ आँगन है। सो यो आँगन मैले अस्ति इमाडोलमा पनि देखाएको थिएँ, यहाँ पनि ब्रान्च रहेछ, यो बौद्ध साइडको एरियातिर पनि ब्रान्च रहेको छ र अर्को पनि ब्रान्च उता पनि साइडमा रहेको छ है। अब के सेयर गर्नु, अरू कुरा त्यस्तै हो है। अब यहाँबाट म खोइ के भन्ने कि, अब धेरै कुरा चाहिँ सेयर गर्नु बाँकी छ र कुराहरू पनि सेयर गर्छु होइन, कतिपय कुराहरू चाहिँ सेयर गरिनँ होइन, त्यो कुराहरू चाहिँ अब सेयर नगर्ने मिल्ने कुराहरू पनि छन् जुन कुरा चाहिँ मैले सेयर गरिनँ होइन। र सिन यस्तो छ, साइडतिरको सिन र यहाँ पछाडितिरको सिन यस्तो छ र म भ्लगिङ गरिरहेको छु, रमाइलो भइरहेको छ है। अब चाहिँ आफ्नो म लोकेसन र आफ्नो गन्तव्य पुग्न, आफ्नो मेरो हुन त भिडियो चाहिँ मेरो 20 मिनटमा सकि नै हालिन्छ है, म बौद्ध चाहिँ पुग्छु कि पुग्दिनँ क्या, यो 20 मिनटकै भित्रमा चाहिँ पुग्नु चाहिँ पर्ने हो, हिँडेरै पुगिन्छ होला सायद। अब चाहिँ जेब्रा क्रसबाट बाटो काटिदिनु पर्ला कि भन्ने सोचिरहेको छु, काटिदिनु पर्ला जेब्रा क्रसबाट बाटो र त्यो साइडबाट हिँड्नु पर्ला भन्ने सोचिरहेको छु। खोइ त दिदी, सो बाटो काटिहालेँ मैले साइडबाट है, आन्टीहरूको थ्रु है बाटो काटिहालेँ। अब जेब्रा क्रसबाट बाटो काटौँ कि नकाटौँ भइरहेको छ अहिले है, कि साइडबाट गएर काट्ने कि अगाडि गएर काट्ने कि पछि नै काट्ने, अहिले नै काटिदिनु पर्ला, अहिले भन्दा नि अहिले पछि चाहिँ काट्नु पर्ला सोचिरहेको छु है। अब यहाँबाट भन्दा नि उताबाट काट्नु पर्ला, ल यहीँबाट काटिदिन्छु अहिलेको लागि। सो भर्खर जेब्रा क्रसबाट चाहिँ बाटो काटेँ, अब यहाँबाट टक्क लगाएर ठ्याक्कै जेब्रा क्रसबाट चाहिँ बाटो काटेँ भर्खर नै। यो बाटो काटेर चाहिँ म ठ्याक्कै उतातिर अब यो बौद्धतिरको चाहिँ हिँडेर जाँदैछु। आज मेरो जर्नी 1 घन्टाको भन्ने चाहिँ म सेयर गरिरहेको छु होइन। सो त्यही नै हो, यस बाटो चाहिँ काटेँ यहाँबाट, अब यहाँबाट म सिधै हिँड्दै हिँड्दै अब बौद्धतिर चाहिँ हिँड्दै हिँड्दै जान्छु भनेर नै जर्नी त्यही नै सेयर गरिरहेको 1 घन्टाको पब्लिक भ्लगिङ च्यालेन्जमा होइन। र सिन यस्तो छ, जस जेब्रा क्रसबाट भर्खरै बाटो काटेँ र अब यहाँबाट म अब हिँड्दै हिँड्दै अब अझै अब भनौँ न पुगिन्छु।
आफ्नो लोकेसन, आफ्नो गन्तव्य, आफ्नो जर्नी जस मजा आउँछ। मेन कुरा चाहिँ मजा आउनु पऱ्यो, मजा आएपछि सक्यो क्या, मजा आउनु पऱ्यो मेन कुरो है। I hope तपाईँहरूले चाहिँ मेरो आवाज सुन्दै हुनुहुन्छ है, किन भन्दाखेरि गाडीहरूको नोइज चाहिँ अहिले चाहिँ फेरि आउनु थाल्यो। अघि अलिकति कम भएको थियो तर फेरि अलिकति बढी नै आउनु थाल्यो। तर म सकेसम्म चाहिँ लाउड चाहिँ बोलिरहेको छु भिडियोमा आवाज आओस् भनेर होइन, तर लाउड छ कि छैन क्या त्यो पनि डाउट आइरहेको छ। सकेसम्म चाहिँ लाउड नै बोलिरहेको छु होइन। र सिन यस्तो छ वरिपरिको र साइडतिरको सिन यस्तो छ। र अब चाहिँ मलाई लोकेसन पुग्न कति टाइम लाग्छ एक्ज्याक्टली मैले भन्न चाहिँ सकिनँ होइन, तर म पुग्न चाहिँ पुग्छु, मलाई थाहा छ। जसरी पनि सेयर चाहिँ गर्छु होइन त्यहाँको ठाउँहरू चाहिँ। र आजको भ्लगिङ चाहिँ यसरी नै मजा आउँछ, यसरी नै जस कम्प्लिट गर्नेछु र भ्लगिङ पनि बनाउने छु भनौँ न। र बौद्धभित्र गएर पनि भ्लगिङ गर्छु। अस्ति पनि गरेको त थिएँ, आज चाहिँ अलिक स्पेसल हुनेवाला छ, किनभने आज चाहिँ 1 आवर भ्लगिङ च्यालेन्जमा चाहिँ जस मैले बौद्ध घुमेँ भनेर चाहिँ म सेयर गर्नु मिल्ने भयो। भोलि पर्सितिर अरू अरू ठाउँ पनि जान्छु भनेर सोचेको छु। हेरौँ कहाँ कहाँ पुगिन्छ होइन। भोलि पर्सितिर सायद स्वयम्भू वा अरू अरू ठाउँतिर पनि पुग्छु होला क्या। अब ठेगान छैन पुग्छु कि पुग्दिनँ होइन, तर पुग्ने चाहिँ प्लानिङ छ, ठाउँ ठाउँमा पुग्ने प्लानिङ छ। पुग्छु कि पुग्दिनँ त्यो पनि एक्ज्याक्ट चाहिँ मैले भन्न सकिनँ, तर पुग्ने प्लानिङ छ। हेरौँ न, प्लानिङ गरेपछि अब कहाँ जाने भन्ने त थाहा हुन्छ नि। अब प्लानिङै नभएपछि त कहाँ हिँड्ने, कुन ठाउँमा हिँड्ने थाहा हुँदैन। हो, हाम्रो पठाउ फुडम्यान पछाडिबाट जानुभयो, तपाईँले देख्नुभयो होला। हाम्रो पठाउ साथी देख्नुभयो कि भएन थाहा छैन होइन। जस पठाउ फुडम्यानहरू बौद्ध एरियामा पनि छन् केटाहरू, र म पनि पठाउ फुडम्यानै हो, कतिलाई थाहा छ कि छैन होइन। योभन्दा अगाडि पठाउ फुड नै गरिरहेको हो है, पछितिर पनि सायद पठाउ फुड नै गर्छु होला एज अ पार्ट टाइम। योभन्दा अगाडि पनि पठाउ फुडम्यान हो, सो कतिले चिन्नुहुन्छ कि हुँदैन। जो सेयर गरेको कुरा चाहिँ अब यहाँबाट म ठ्याक्कै अब लोकेसन चाहिँ अब आफ्नो चाहिँ पुग्न लागिसकेँ र लोकेसन पुगेर पनि आफ्नो कुराहरू सेयर गर्नुपर्नेछ। सो भर्खर बाटो चाहिँ छेकेको थिएँ है, मेरो बाटो छेकेको थिएँ, तर म साइड साइडबाट आएँ है। अब हेरौँ के कसो हुन्छ होइन, तपाईँलाई म त्यहाँ गएर त सेयर गर्ने नै छु होइन। अब म आफ्नो डेस्टिनेसन चाहिँ पुग्नको लागि धेरै समय चाहिँ बाँकी छैन होइन। अब भर्खर पानी यार, यो छतको पानी टाउकोमा परिदिरहेको क्या। ल अब चाहिँ आफ्नो लोकेसनमा पुगेर त्यहाँ पुगेर पनि भिडियो बनाउनु पर्नेछ। र त्यहाँ पुगेर ठ्याक्कै अब चाहिँ धेरै टाइम चाहिँ छैन यार पुग्नको लागि चाहिँ, त्यहाँ गएर भिडियो बनाउँछु र कुराहरू सेयर गर्छु। अस्तिको बहिनीहरू आएको छ भने चाहिँ उनीहरूसँग पनि कुरा सेयर गर्छु भनेर सोचेको छु। हेरौँ है त के कसो गर्छु होइन। र रमाइलो हुन्छ जे होस्, अब धेरै कुरा त म सायद सेयर गर्दिनँ होला, जति सकिन्छ त्यति कुरा सेयर गर्छु। रमाइलो चाहिँ हुन्छ मलाई त्यो चाहिँ फिक्स पक्का थाहा छ। मजा त हो नि जे कुरा पनि है, अब धेरै सोच्ने होइन है, अब मजा हो मेन कुरो। र अब चाहिँ म आफ्नो सायद डेस्टिनेसन पुग्न थालेँ, पुग्न लागेँ। लगभग 45 मिनटभित्रमा, 50 मिनटभित्रमा चाहिँ म बौद्ध चाबेलबाट, ए चाबेल गौशालाबाट चाहिँ पुगेँ जस्तो लाग्यो म है। अब चाहिँ पुगिन लागेँ, बौद्ध चाहिँ पुगिसकेँ लगभग, सायद मैले गेस गरेको अनुसार चाहिँ पुग्नु चाहिँ पर्ने हो। हेरौँ है त अब पुगिन्छ कि पुगिन्न, अब त्यो त अहिले पछि थाहा पाउनु नै हुनेछ, हुनुहुनेछ। यो एरियामा चाहिँ म पहिलादेखि चाहिँ धेरैचोटि आएको छु, तर एक्ज्याक्ट मलाई लोकेसनहरू चाहिँ थाहा छैन होइन, तर धेरैचोटि चाहिँ आएको छु है। यो एरियामा पनि धेरैचोटि आएको छु, साइडबाट धेरैचोटि आएको छु, तर एक्ज्याक्ट केही पनि थाहा छैन क्या, लाइक त्यहाँको बारेमा त्यहाँको कुराहरू केही पनि थाहा छैन होइन। र सिन यस्तो छ वरिपरि, र रमाइलो चाहिँ भइरहेछ, मजा आइरहेछ है। आजको दिन पनि जस भ्लगिङ च्यालेन्ज पनि कम्प्लिट भइसकेको छ, रमाइलो भइरहेको छ होइन। जस मैले सोचेको थिइनँ आज 43 मिनटसम्म चाहिँ भ्लगिङ, ए 1 आवरको भ्लगिङ च्यालेन्ज पनि यसरी कम्प्लिट हुन्छ भनेर सोचेको थिइनँ, तर कम्प्लिट भइरहेको छ, रमाइलो भइरहेको छ। जस सोचेको भन्दा धेरै रमाइलो यार साँच्ची भन्नुपर्दा। सो म आफ्नो डेस्टिनेसन पुगिसकेँ साथीहरू, सो मेरो मित्रहरू, म आफ्नो डेस्टिनेसन चाहिँ पुगिसकेँ, जस पुगिसकेँ आफ्नो डेस्टिनेसन पानीको जर्नीबाट, र पानी परे परे पनि आएँ भनौँ म आफ्नो डेस्टिनेसन हो। यहाँबाट I hope सिनहरू देखिन्छ होला। पुरै सिन चाहिँ देखेन, भित्रै गएर सिन देखाउनु पर्ला है। पुरै क्याप्चर चाहिँ गर्नु सकिनँ, तर डिफ्रेन्ट छ है यहाँबाट। सो म आफ्नो जस यो 1 आवरमा ठ्याक्कै डेस्टिनेसन चाहिँ पुगिसकेँ, 45 मिनट, ठ्याक्कै 45 मिनट लाग्यो पुग्न चाहिँ। र अब यहाँबाट राउन्ड हान्छु ठ्याक्कै, यहाँको पनि 1 मन्थ नै भयो भनौँ न। र सिन यस्तो छ पछाडितिरको, माथि पनि चढ्छु होला एकचोटि, तर मुनि एकचोटि राउन्ड हान्छु, माथि चढ्नु मिल्यो भने माथि पनि चढ्छु। र यस्तै छ भनौँ न सिन वरिपरिको होइन। अस्ति पनि ठ्याक्कै एक महिना पछाडि पनि म आएको थिएँ र एक महिना पछाडि सायद एक महिना दुई महिना पछाडि आएको थिएँ, त्यति बेला पनि मैले भिडियो बनाएको थिएँ र आज पनि भिडियो बनाइरहेको छु। आज चाहिँ यो त 1 आवर च्यालेन्जमा भिडियो बनाएर हो, अस्ति त जस्ट यतिकै ऱ्यान्डम भिडियो बनाइरहेको थिएँ होइन। र पछाडितिर सिन यस्तो छ, साइडतिरको यहाँतिरको सिन यस्तो छ। अब के कुरा सेयर गर्ने ठ्याक्कै जोस् अब चाहिँ 15 मिनट चाहिँ अब जोस् यहीँको सिन देखाउँछु होला ठ्याक्कै क्या, 15 मिनटसम्म चाहिँ यहीँको भिडियो बनाउँछु होला। जोस् म आफ्नो डेस्टिनेसन चाहिँ पुगेँ ठ्याक्कै, लगभग म 45 मिनटमा पुगेँ होइन। ठ्याक्कै कुन ठाउँ, हाम्रो ठ्याक्कै यो कुशलाबाट हिँडेर चाहिँ लगभग 45 मिनटमा चाहिँ म यहाँ आफ्नो डेस्टिनेसन चाहिँ पुगेँ। पानी परी परी घाम लागि लागि हिँडी हिँडी चाहिँ पुगेँ। यस रमाइलो भयो है। तर यहाँतिरको अब जोस् पुगिहालेँ आफ्नो डेस्टिनेसनमा। यहाँतिर यसो राउन्ड हान्छु, एकलोट माथि जानु मिल्यो भने माथि जान्छु, मिल्यो भने कुनै कुनै समय मिल्छ, कुनै समय मिल्दैन माथि जान चाहिँ। मिल्यो भने चाहिँ म जान्छु, मिलेन भने चाहिँ म जान्न। जस आजको दिन पनि सक्यो है। अब यो छाता चाहिँ ब्यागमा हाल्नु पर्ला, ब्याग पनि पछाडि अगाडिपट्टिबाट बोक्नु पर्ला क्या। अघि पानी परेर चाहिँ अगाडिपट्टि बोकेको थिएँ। सो मैले छाता चाहिँ भित्र राखिसकेँ र ब्याग पछाडिपट्टि बोकिसकेँ होइन। अब चाहिँ यसरी नै भ्लग गरिन्छ है। र त्यही हो सिन यस्तो छ वरिपरिको पछाडिको होइन। लाइक त्यस्तो भनौँ यहाँ आउँदा एनर्जी छुट्टै भयो क्या। अब के बोल्ने भन्ने कि म अघिसम्म छुट्टै टाइपको एक्साइटेड थियो, तर यहाँ आएर चाहिँ अब शान्त टाइप फिल भइरहेछ है, रमाइलो फिल भइरहेछ होइन। यहाँबाट भित्र म छिर्छु होला अहिले, भित्र छिरेर पनि फेरि भ्लग गर्छु। अस्ति भित्र छिर्दा त मेरो छुट्टै टाइपको कपाल थियो, अहिले भित्र छिर्दा छुट्टै टाइपको कपाल हुन्छ होला होइन। अब फेरि भित्र जान्छु र भ्लग सुट गर्छु र त्यसपछि जे होस् भनौँ न भिडियो बनाउँछु, त्यही नै हो। र यहाँबाट यस्तो छ सिन, वरिपरिको साइडतिरको सिन यस्तो छ। सो अस्ति लास्ट टाइम म आउँदाखेरि मैले यही साइडतिर यस्तो भ्लग सुट गरेको थिएँ, परेवाहरू देखाएको थिएँ। आज पनि यही देखाइरहेको छु होइन। अब देखाउन लायक मैले देखाउन सक्ने यही हो अहिलेको टाइममा होइन। अरू कतै पनि गएर पनि अब के देखाउन सक्दिनँ होइन। सो अब ठ्याक्कै लगभग 13 मिनट बाँकी छ, 12 मिनट, 12 मिनटसम्म चाहिँ मैले भिडियो बनाउनु पर्नेछ। सो सिन यस्तो छ, साइडतिरको सिन यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ सिन है। र पछाडितिरको सिन यस्तो छ, थम्नेलको लागि यही हाल्नु पर्ला क्या, लाइक पछाडितिरको सिन यस्तो छ, जस यस्तै छ सिन चाहिँ। अस्ति लास्ट टाइम आउँदाखेरि पनि मैले यही कुराहरू सेयर गरेको थिएँ, आज पनि यही कुराहरू सेयर गरिरहेको छु है। तर मलाई यो ठ्याक्कै अब भनौँ न अब 12 मिनट बाँकी छ, 12 मिनट चाहिँ अब अरू ठाउँमा म कतै पनि जान्न, जस यहीँतिरको सिनहरू चाहिँ म यसो सेयर गर्छु अलिअलि होइन। यहीँतिरको सिनहरू मजाले सेयर गर्छु र कुराकानी सेयर गर्छु होइन। र सेयर गरेर यही हो आजको दिन। यसरी नै जस आजको 1 घन्टाको यो मेरो च्यालेन्ज चाहिँ सकिन्छ, 1 our challenge चाहिँ सकिन्छ होइन। जस भिज्दै भिज्दै आएँ अनि छाता ओढेर आएँ, रमाइलो गरेर आएँ होइन। जस 1 आवरसम्म चाहिँ जस गरेँ भनौँ न होइन। अब आज डे 4 हो है, अब डे 30सम्म पुगाउनु छ यो च्यालेन्जलाई। पुग्छ पनि, मलाई थाहा छ, विश्वास छ होइन, पुग्छ। ओहो, अब एकचोटि माथि चढ्छु र माथि चढेर हल्का यसो अब 12 मिनट 9 मिनटसम्म त्यसो राउन्ड हान्छु। 9 मिनटसम्म राउन्ड हानेर त्यसपछि चाहिँ आजको यो च्यालेन्ज चाहिँ एन्ड गर्छु र च्यालेन्ज सघाउँछु भनौँ न। जस आजको च्यालेन्ज यसो नै बित्छ भनौँ न, रमाइलो हुन्छ, मजा आयो। तर आजको चाहिँ छुट्टै है, लाइक डेली जुन म यो 1 आवर गरिरहेको छु नि, छुट्टै टाइपको भाइब आइरहेको छ क्या, छुट्टै टाइपको एक्सपिरियन्स मिलिरहेको छ, छुट्टै टाइपको मान्छेहरू भेटिरहेको छु होइन, छुट्टै टाइपको अनुभवहरू बटुलिरहेको छु, छुट्टै टाइप भइरहेको छ क्या। लाइक मेरो यो 4 दिन, आजसम्म चौथो दिन भयो होइन, यो चौथो दिनमै छुट्टै टाइपको अनुभव, छुट्टै टाइपको एक्सपिरियन्सहरू बटुलेँ है र मजा आयो। जस यहाँ साइडतिर यस्तो छ, यो घुमाउनेवाला यस्तो छ, साइडतिरको यस्तो घुमाउने गर्थेँ म र अरुण आएर पनि यस्तो घुमाउँथेँ। अब नलेज छैन किन हामी घुमाउँछौँ होइन, एक्ज्याक्ट नलेज छैन होइन। अब जस म अरुण यसरी नै पहिला पनि आएर घुमाएको थिएँ।
र भिडियो बनाएको थिएँ। सो अब चाहिँ यहाँबाट चाहिँ एक लोड माथि छिर्छु म र माथि छिरेर हल्का फुल्का यसो भिडियो बनाउँछु र त्यसपछि 1 our challenge सकिहाल्यो। र 1 our challenge सकाएर त्यसपछि के गर्ने अब, त्यसपछि सोचा जायो होइन। अब अहिले चाहिँ अब केही पनि छैन, सोचेको छैन केही पनि होइन। अब एक्ज्याक्टली मैले भन्नै सकिनँ अब के गर्छु यो पछि चाहिँ भनेर। जस बौद्धमा पनि आइयो साथी हो, यसरी ब्लग गर्दा गर्दा होइन। अब नेक्स्ट अब कहाँ जान्छु पछितिर होइन, त्यो त ठेगान छैन होइन। जस आज चाहिँ बौद्धमा पनि आइयो र भिडियो बनाइयो होइन। यो भ्लगिङ च्यालेन्जमै रमाइलो भयो, मजा आयो। मेन कुरा त मजै आउनुपर्छ क्या, मजा आएन भने त होइन, मजै आएन भने त अब गर्नु पनि सकिँदैन होइन। मजा चाहिँ आयो है, अनेस्टली भन्नुपर्दा धेरै मजा आयो। अब आजको यो च्यालेन्ज पनि डे पनि सकिन लागेको छ, ठ्याक्कै 9 मिनट बाँकी छ। ठ्याक्कै 9 मिनटसम्म चाहिँ अब जस भिडियो बनाउने हो र 9 मिनटसम्म भिडियो बनाएर सकाउने हो। र त्यसपछि अरू अरू भनौँ न अरू अरू अब कामहरू, टास्कहरू, अरू अरू प्रोजेक्टहरू छ मेरो, त्यसमा म लाग्छु होला। आजको यो चाहिँ मेरो च्यालेन्ज, यो चाहिँ जस भनौँ न एउटा पर्सनल च्यालेन्ज नै भयो होइन, जुन चाहिँ मैले लिएको छु। तर यो च्यालेन्ज चाहिँ रियलमै च्यालेन्ज फिल भयो है आजको चाहिँ, साँच्ची भन्नुपर्दा। अरू दिन भन्दा नि अरू दिन त च्यालेन्ज त च्यालेन्ज थियो होइन, तर आजको चाहिँ छुट्टै च्यालेन्ज भयो, रियल च्यालेन्ज फिल भयो। अस्तितिर त मान्छेहरू भेटिरहेको हुन्थेँ, उनीहरूसँग बोलेर होइन भिडियो बनाउँथेँ। आज चाहिँ मैले एक्लै बोलेको छु अलमोस्ट 1 घन्टासम्म होइन। अरू बेला त मान्छेहरूसँग बोल्थेँ है, अरू आज चाहिँ मैले मान्छेसँग पनि बोलेको छैन, जस्ट एक्लै वान म्यान आर्मी एक्लै बोलेको छु। लाइक त्यो दिन चाहिँ मैले फर्स्ट डेमा चाहिँ एक्लै बोलेको थिएँ र आज चौथो डेमा चाहिँ एक्लै बोलिरहेको छु। सायद सेकेन्ड डे र थर्ड डे चाहिँ मैले मान्छेहरू भेटेको थिएँ, भाइहरू भेटेको थिएँ है, भाइ अनि साथी एकजना ब्रदर पनि भेटेको थिएँ र भिडियो बनाएको थिएँ। अब एकचोटि माथि जान्छु र भिडियो बनाउँछु। यहाँबाट कहाँबाट जानु मिल्छ, यहाँबाट मिल्छ कि मिल्दैन? अब सो यहाँ साइडबाट जान्छु, कहाँबाट जानु मिल्छ, यताबाट मिल्छ कि मिल्दैन? सो यता म चाहिँ गेटबाट छिरेँ, भर्खर यो गेटबाट छिरेँ। माथि चाहिँ कहाँबाट जाने हो? माथि सायद माथि यताबाट जाने होला। ए माथि फर्किने ठाउँ रहेछ, यो चाहिँ फर्किने ठाउँ रहेछ। यहाँबाट चाहिँ माथि यतैबाट जाने होला सायद, यताको गेटबाट। माथि जाने ठाउँ चाहिँ कता हो फेरि? यतैबाट हो कि माथि जाने ठाउँ? माथि जाने ठाउँ चाहिँ यहीँबाट रहेछ ल। माथि जाने ठाउँ चाहिँ यो साइडको गेटबाट माथि अहिले जानु मिल्ने रहेछ। कुनै बेला बन्द हुन्छ, कुनै बेला जानु मिल्छ, एक्ज्याक्टली नलेज चाहिँ छैन। जस अहिले चाहिँ जानु मिल्छ र म गएँ भनौँ न, माथि चढेँ यहाँबाट, यहाँ भर्याङ चढ्दै माथि चाहिँ आइसकेको छु म चाहिँ। अब एकछिन माथि राउन्ड हान्छु र एक राउन्ड हाने त्यसपछि जान्छु। सो अब रुल अनुसार चाहिँ यहाँ अहिलेको टाइममा चाहिँ आफ्नो जुत्ता चप्पल चाहिँ यहीँ छोड्नु पर्ने रहेछ, साइडतिर चाहिँ छोडिदिनु पर्ने रहेछ। खाली खुट्टा चाहिँ पैदल खाली खुट्टा चप्पल चाहिँ मैले यहाँ छोडेँ होइन। जस यहाँ जुत्ता चप्पल आएर चाहिँ हिँड्न मिल्दैन रहेछ अहिलेको रुल अनुसार। योभन्दा अगाडि त त्यो खासै थिएन त्यस्तो रुल है। सो जुत्ता चप्पल चाहिँ आफ्नो यहीँ छोड्नुपर्छ र हिँड्नु पर्ने रहेछ है। योभन्दा अगाडि थिएन यो रुल चाहिँ, तर अहिलेको टाइममा चाहिँ त्यो रुल आइसकेको छ। र अब चाहिँ म यहाँबाट हिँड्दै हिँड्दै यसो राउन्ड हान्छु र राउन्ड हानेर भिडियो बनाउँछु। साइडतिरको एकछिनको सिन यस्तो छ, साइडतिरको यस्तो छ सिन, यस्तो छ सिन, वरिपरिको सिन। यस रमाइलो भइरहेको छ। जस अस्ति लास्ट टाइम चाहिँ त्यो बहिनीहरूलाई भेटेको थिएँ, रमाइलो भएको थियो त्यति बेला पनि, र अहिले पनि रमाइलो भइरहेको छ। वाह, जस छुट्टै टाइपको भाइब आइरहेको छ नि त्यो फिल गर्दाखेरि चाहिँ। रमाइलो चाहिँ भइरहेको छ है। यो भाइब नै छुट्टै क्या, लाइक यो मौसम पनि त्यस्तो धेरै घाम पनि छैन, त्यति धेरै चिसो पनि छैन भनौँ न होइन, ठिक्क मौसम छ र मौसम चाहिँ चिल टाइपको मौसम छ भनौँ न अहिलेको है। र अब ठ्याक्कै यो 6 मिनट चाहिँ म यसरी नै भिडियो बनाउँछु होला, यसरी नै बोलेर भिडियो बनाउँछु होला अहिलेको टाइममा होइन। ल रमाइलो हुन्छ मेन कुरा चाहिँ। र सिन यस्तो छ, पछाडितिरको सिन यस्तो छ। यहाँतिर के के रेस्टुरेन्टहरू छ, सबै रेस्टुरेन्टै रेस्टुरेन्ट छ है, रेस्टुरेन्ट र केही न केही चिजको सपहरू छ साइडतिर चाहिँ वरिपरि। र त्यही हो, सपहरू छ मेन चाहिँ, रेस्टुरेन्ट, होटेल र यो भनौँ न क्राफ्टहरूको यो के के भन्छ पेन्टिङ जस्तो यो थाङ्काहरू के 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 रहेछ है। उहाँहरूसँग पनि कुरा सोध्नु पर्ला, एक्ज्याक्टली चाहिँ मलाई भन्ने आएन होइन, के कसो छ भनेर होइन। र अब त्यो सिन यस्तो छ पछाडिको, तपाईँ हेर्नु सक्नुहुन्छ यो सिनमा। अब यो यहाँ चाहिँ मैले यार 3-4 चोटि भ्लग गरिसकेँ र आज पनि म भ्लग गर्न आइपुगेँ यो 1 आवर च्यालेन्जमा। यस, रमाइलो भयो आज चाहिँ, यस रमाइलो भयो आज पनि। शान्त चाहिँ फिल भयो अलिकति। जस अस्ति लास्ट टाइम चाहिँ हाम्रो बहिनीहरूलाई चाहिँ मैले यहीँ भेटेको थिएँ, यतै थिइन् उनीहरू सबैजना। र आज चाहिँ छैन, कुनै दिन यसरी नै म आउँदा आउँदै फेरि भेटिन्छ होला, आज चाहिँ छैन। तर अस्ति चाहिँ लास्ट टाइम चाहिँ थियो है। म चाहिँ यहाँबाट यस्तो घुम्दा घुम्दै साइडबाट यतिकै भिडियो बनाइरहेको।
हो, ल ल।
हजुर सन्चै हुनुहुन्छ हजुर? ए ए ए हजुर के गर्नुहुन्छ नि?
नम्र। पूजा।
ए ए ए के होइन यहाँ के गर्नुहुन्छ नि यहाँ आज घुम्न आउनुभएको? कताबाट आउनुभएको नि? कुन ठाउँबाट आउनुभएको? ए ल ल ल हुन्छ हुन्छ।
त्यसमा हराए, यस्तो हराए, तेरो हराए, किन हराएको म ल्याउनु पर्ने?
हजुर छैन मसँग, हरायो भन्नाले लाउनु पर्ने अब छैन अहिले, अब छन चाहिँ छ मसँग, रुममा छ, रुममा। ल हुन्छ म लाग्दिन्छु है।
आइ आइ ल।
हस् हुन्छ हस्। सो अब दाइसँग पनि यसो कुरा गरेँ है, कुरा गरेँ र भिडियो बनाइरहेको छु होइन। यहाँतिरको सिन यस्तो छ, अब यहाँतिर शीतल हावा आएर अघि चाहिँ गर्मी भइरहेको थियो, लाइक यो हुन्छ नि मैले चाहिँ केही एउटा एचिभ गरे जस्तो फिल भइरहेछ है। लाइक 1 आवरसम्म चाहिँ यतिकै आयो नि त, 1 आवरसम्म यसरी घाममा, घाम त थिएन जस पानी परेर भ्लगिङ गर्दै आएँ है। अनि मजाले जस 1 आवरसम्म क्या अब यो गर्दै गर्दै आएँ नि त, एउटा केही एचिभमेन्ट चाहिँ गरे जस्तो फिल चाहिँ भइरहेछ है एउटा। यहाँतिरको सिन यस्तो छ है त, यहाँ साइडबाट यसो हेर्दै जाउँ है त। यहाँबाट सिन, यहाँको सिन, यहाँको सिन, यस छुट्टै छ। यहाँतिर यो उहाँ यो माथि हेर्दा पनि छुट्टै भाइब आउने, यहाँबाट हेर्दा पनि छुट्टै भाइब आउने होइन, रमाइलो हुन्छ है जस मजा चाहिँ है। जस एउटा के एउटा एचिभ गरे जस्तो फिल चाहिँ भयो अनेस्टली भन्नुपर्दा। सो आज यहाँ पनि भिजिट गरेँ 1 आवर मेरो च्यालेन्जमा र रमाइलो भयो। अझै पनि अब त्यही हो, 30 डेजसम्म पुगाउनु छ। I hope भगवान् त्यही हो, जस मैले विस मागेँ है, विस चाहिँ मैले सेयर गरिनँ होइन। जस अब त्यही हो, अब यो च्यालेन्ज चाहिँ पुरा हुन्छ मलाई थाहा छ। र अब एक राउन्ड अझै हान्नु पर्ला, एक दुई राउन्ड यसरी नै हान्दै हान्दै ठ्याक्कै यो मेरो टाइम पनि सकिन्छ र टाइम सकाएर त्यसपछि मेरो यो आजको दिन पनि सकिन्छ, आजको च्यालेन्ज पनि सकिन्छ र आजको दिन बेस्ट भयो, one of the best day. Yes, so आजको दिन पनि बेस्ट भयो, डे फोर्थ डे पनि सकिहाल्यो, रमाइलो नि भयो। जस अब यो अब अझै ठ्याक्कै 26 डेसम्म चाहिँ पुगाउनु छ होइन, जुन चाहिँ अब छिटै पुगिन्छ, टाइम बितेको त अब थाहा नै हुँदैन यहाँ। अब यो भन्ने हो भने त फ्याक्ट कुरा हुनुपर्दा होइन। अब डे 60 पनि सक्यो, अब यो डे 30 पनि सकिन्छ र त्यसपछि जस मजा आउँछ। मेन कुरा चाहिँ मजा आउनु पऱ्यो है, आफू त सेल्फ ग्रोथ भइ नै हालिन्छ, मजा चाहिँ आउँछ र त्यही नै हो मेन कुरा चाहिँ, मजा आउनु पऱ्यो। अरू त भइ नै हाल्छ, अरू कुरो टाइम अनुसार राइट टाइममा सबै कुरा भइ नै हालिन्छ। यहाँबाट अब यसो अब भिडियो बनाउँदै बनाउँदै अब चाहिँ अब आफ्नो यात्रातिर अब त्यो लाग्छु है। अब मान्छेहरूसँग ठ्याक्कै I contact गर्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्दिन्छ, त्यही पनि त्यस्तै छ भनौँ। यहाँतिर सिन यस्तो छ पछाडितिरको, अस्ति पनि मैले बनाएको थिएँ र ब्रदरहरूलाई पनि भेटेको थिएँ कि यहीँ ठाउँमै ठ्याक्कै हाम्रो ब्रदरहरू जुन चाहिँ बौद्ध नै घुम्न आउनुभएको थियो र बौद्ध घुम्न आएर चाहिँ भिडियो उहाँहरू पनि फोटोहरू खिच्दै हुनुहुन्थ्यो होइन। र त्यही नै हो, फोटो खिच्दै हुनुहुन्थ्यो, रमाइलो गर्दै हुनुहुन्थ्यो। अनि म पनि अब यसो भिडियोहरू बनाइरहेको छु अहिले है। अस्ति पनि भिडियो बनाउन आएको थिएँ र आज पनि भिडियो बनाइरहेको छु भनौँ न। आज चाहिँ मेरो एउटा हुन त च्यालेन्ज थियो, च्यालेन्ज पुरा गरिरहेको छु। यहाँतिर यस्तो छ, सो फेरि राउन्ड हानिरहेको छु यही बाटो, अघि यही बाटो म आएको थिएँ र फेरि यही बाटो चाहिँ म राउन्ड हानिरहेको छु। यस्तै छ सिन। र अब चाहिँ ठ्याक्कै यार अब 2 मिनट यार, अब त भ्लगिङ च्यालेन्ज पनि सकिन लाग्यो हो। सो आहा आहा कस्तो क्या पिस क्या, शान्त टाइपको महसुस हुन्छ यहाँतिर, धेरै शान्त पिस महसुस भयो मलाई अनेस्टली भन्नुपर्दा। धेरै नै शान्त टाइपको फिल आयो है, आनन्द फिल, शान्त फिल है, मजाको फिल होइन। यो फिल चाहिँ म जुन एक्सप्रेस नै गर्न सक्दिनँ क्या, त्यस्तो टाइपको फिल आइरहेको छ अहिलेको टाइममा होइन। ओहो फेरि म त्यही हो यार, अब यो भनौँ न के के बोल्छु मलाई पनि थाहा छैन होइन। जस अब 1 आवर च्यालेन्ज पनि सकिन लाग्यो, सक्यो भनौँ न। अब 1-2 मिनटमा म भिडियो नै एन्ड गरिदिन्छु होइन। आजको च्यालेन्ज बेला भिडियो पनि ठ्याक्कै 1 आवर पनि भइहाल्यो र आज एन्ड पनि गरिदिन्छु र भोलिसम्म फेरि पनि बनाउने छु होइन। अब 30 डेसम्म त पुगाउनु नै छ भिडियो चाहिँ, तर अब भनौँ न अब त्यही नै हो, आजको च्यालेन्ज पनि सक्यो। नेक्स्ट डे म नेक्स्ट प्लेसतिर भिजिट गर्छु होला, नयाँ नयाँ ठाउँमा भिजिट गर्छु होला होइन, नयाँ नयाँ वेमा भिजिट गर्छु होला, नयाँ नयाँ तरिका। जस मेन कुरा त अब त्यही हो, इन्जोय एभ्री मुमेन्ट, इन्जोय, दुःखी होस् या सुखी होस् सबै कुरा मजाले इन्जोय गर्ने हो होइन, मजा लिने हो, रमाइलो गर्ने हो होइन।
लाइफ फर्केर आउँदैन, टाइम फर्केर आउँदैन, जुन जुन मुमेन्टमा आउँछ त्यो मुमेन्टलाई खुलेर जिउने हो होइन। जस भन्नुहोस् रिग्रेट छैन भनेर होइन, रिग्रेट त मलाई कुनै पनि मुमेन्टको छैन अहिलेसम्म चाहिँ, किन भन्दाखेरि छैन, जस रमाइलो भइरहेको छ, रमाइलो भएर चाहिँ अब कुनै पनि मुमेन्टको कुनै पनि टाइमको रिग्रेट चाहिँ छैन होइन। मजा मुमेन्ट चाहिँ मजा भनेको चाहिँ मजा आउनु पऱ्यो है, मजा। यस आजको च्यालेन्ज पनि ठ्याक्कै 1 आवर पनि भइसकेको छ र 1 आवरसम्म मैले च्यालेन्ज पनि कम्प्लिट गरेँ। र नेक्स्ट अब नेक्स्ट फोर्थ डे, आज चाहिँ फोर्थ डे भइहाल्यो, अब भोलि चाहिँ फिफ्थ डे, अब भोलि चाहिँ कुन ठाउँमा जान्छु थाहा छैन। सो ब्याक गेट, ए ब्याक गेट अगाडि अघि आएको बाटो यही बाटो रहेको छ है। र यहाँबाट अघि चाहिँ क्लियर देखाएको थिइनँ त्यहाँबाट। सो सिन I hope तपाईँले देख्नुभयो होला, यस्तो छ सिन। मेरो फेस पनि क्लियर देखेँ कि देखेन, देखेन ल, देख्यो देख्यो ल। सो आजको दिन पनि सनै सकिन्छ, रमाइलो गरेर सकिन्छ, भिडियो बनाएर सकिन्छ। र त्यही चाहिँ छ यार, अब के सेयर गर्ने यार, अब जस मजा आयो आजको 1 आवर च्यालेन्जमा यहाँ पनि भिजिट गरिहालेँ। अब नेक्स्ट अब भनौँ न अरू ठाउँमा चाहिँ सर्ने भिडियो सायद बनाउँदै बनाउँदै पुगोस् भन्ने चाहन्छु। 30 डे च्यालेन्ज चाहिँ जसरी पनि पुरा होस्, यही नै हो मेरो मेन मोटो चाहिँ। 30 डेसम्म पुरा भएपछि चाहिँ मजा आउँछ, जे होस् मजा आउँछ मेन कुरा चाहिँ है। र नेक्स्ट 30 डे पछि अरू अरू च्यालेन्ज पनि लिने हाल्छु। नेक्स्ट 30 डे पछि सायद अरू केही डिफ्रेन्ट च्यालेन्ज गर्छु होला। र मजा आउनु पऱ्यो मेन कुरा। अब म के बोलिरहेको छु, एउटै कुरा म रिपिट गरे गरे जस्तो भइरहेको छ है। सो अब म भिडियो चाहिँ एन्ड गर्नु पर्ला सोचिरहेको छु। अब भिडियो चाहिँ अब के, अब अन्तिम कुराहरू चाहिँ सेयर गरिदिनु पर्ला कि, लाइक अब भिडियो चाहिँ जे होस् मजा आयो। इफ केही रङ बोलिहाल्यो भने सरी, मनबाट केही बोलिहालेको छु भने चाहिँ मिस्टेकले है। अब त्यस्तो बोल्ने मेरो त्यो भनौँ न हुन्न होइन, अब खोजिया चाहिँ छैन होइन। जस एक्साइटेडमा कहिलेकाहीँ केही शब्दहरू निस्किहाल्यो भने त्यसको लागि सरी। अब चाहिँ अब यहाँबाट चाहिँ यहाँको आजको भिडियो चाहिँ म एन्ड गर्न गइरहेको छु। I hope सबैलाई मजा आयो होला। यो त डे 4 च्यालेन्ज भइहाल्यो र नेक्स्ट च्यालेन्जहरूमा छिटै भेट्नेछौँ, नेक्स्ट कन्टेन्टमा, नेक्स्ट भिडियोजहरूमा। जस रमाइलो चाहिँ मेन कुरा चाहिँ मजा आउनु पऱ्यो, मजा आएपछि त अरू कुरा सकिहाल्यो होइन। लाइक इन्जोय एभ्री मुमेन्ट, त्यही नै हो कि मेरो मेन मोटो भनेको, मेरो मेन गोल भनेको होइन। र त्यही नै के चाहिँ सेयर गरौँ कि अब बोल्न त अझै मलाई मन छ धेरै कुरा होइन, तर अब बोल्ने चाहिँ के के अब शब्द नै खै के बोल्ने बोल्ने भइरहेको छ क्या। यहाँ गएरमा त अब खै शब्दहरू त्यस्तो मेरो निस्किँदैन मुखबाट होइन। शब्दहरू किन निस्किँदैन भन्दाखेरि यहाँ मलाई त्यस्तो धेरै नलेज छैन। कुनै दिन म चाहिँ नलेज लिएर चाहिँ म तपाईँहरूलाई सेयर गर्छु कि यहाँको बारेमा नलेज लिएर चाहिँ धेरै कुराहरू सेयर गर्छु होला होइन। अहिले त खासै मसँग नलेज छैन, कुनै समयपछि चाहिँ नलेज लिएर वा के थाहा त्यो मान्छेसँग पोडकास्ट नै बनाउँछु कि ठेगान छैन क्या, पोडकास्ट नै बनाउँछु कि यहाँको नलेजको लागि भनेर होइन। तर जस कुनै दिन यो चाहिँ फिक्स हो, टाइम लाग्छ ढिला चाँडो, तर म कुनै दिन चाहिँ म त्यो भनौँ न नलेज ल्याएर सेयर गर्छु होला। र यस्तै छ अब भनौँ यहाँतिरको सिन, यहाँतिरको सोचिरहेको छु एक राउन्ड चाहिँ अझै हान्नु पर्ला क्या, र एक राउन्ड हानेर चाहिँ यो भिडियो चाहिँ एन्ड गर्छु होइन। मलाई अझै बनाउनु मन लाग्यो, एक राउन्ड हानेर चाहिँ भिडियो बनाउँछु र एक राउन्ड त्यसपछि बाँकी कुरा सेयर गर्छु भनौँ न। जस एक राउन्ड चाहिँ अझै हान्छु र भिडियो सेयर गर्छु र कुराकानी सेयर गर्छु, एक राउन्ड जस्ट एक राउन्ड, त्यसपछि भिडियो एन्ड गर्छु भनौँ न होइन। रमाइलो त भइरहेको छ, जे होस् मजा चाहिँ आइरहेको छ। यहाँतिर चाहिँ यस्तो छ scene. So first entry scene यहीँबाट अघि एन्ट्री भएको, यहीँबाट चाहिँ अब भनौँ न जुत्ता चप्पल छोड्नुपर्छ यस साइडबाट, यो छोडेर यहीँनिर छोड्नुपर्छ र छोडेर त्यसपछि मात्रै हिँड्न मिल्छ क्या। अहिलेको टाइममा चाहिँ जुत्ता चप्पल सबै छोडेर लाएर चाहिँ हिँड्न मिल्दैन होइन। रुल छ अहिलेको नयाँ नयाँ भन्दा नि यो हुन त म अलि धेरै भयो नआएको, तर सेकेन्ड टाइम आउँदा पहिला आउँदा पनि जुत्ता खोलेर आएको थिएँ, तर पहिला पहिला चाहिँ थिएन त्यस्तो रुल। र यो रुल चाहिँ अब कहिले आएको रुल मलाई पनि थाहा छैन है। जस रुल चाहिँ छ भनौँ न, अब सेम कुरा रिपिट नै भइरहेको जस्तो फिल भइरहेको छ, तर अब सेम कुरा चाहिँ म धेरै रिपिट गर्न चाहन्न। अब धेरै एउटै कुरा म रिपिट, लाइक यो कुराहरू त अस्ति पनि मैले कुरा गरेको थिएँ है, तर जस मलाई च्यालेन्ज कम्प्लिट गर्नु छ अहिलेको टाइममा त च्यालेन्ज त कम्प्लिट भइ नै हाल्यो। मजा चाहिँ आयो अनेस्टली भन्नुपर्दा धेरै मजा आयो। 1 आवरभन्दा धेरै नै भयो यार। अब मैले अलिकति रुल्सको अलिकति खिलाफ गएँ जस्तो लागिरहेको छु होइन। लाइक 1 आवरसम्म भ्लगिङ गर्ने च्यालेन्ज थियो, तर म 1 our plus नै भयो। जस 1 आवरभन्दा कम चाहिँ हुनु हुँदैन, तर 1 आवरभन्दा बढी चाहिँ भयो त खासै फरक नपर्ला। त्यो रुल त मैले आफ्नै रुल हो, आफ्नो रुल त ब्रेक गर्न मिलिहाल्छ होइन। तर त्यही नै हो, जस त्यो नेगेटिभ तरिकाले ब्रेक चाहिँ गर्नु हुँदैन होइन। पोजिटिभ तरिकाले ब्रेक गर्दा त केही फरक पर्दैन, तर नेगेटिभ तरिकाले ब्रेक गर्नु हुँदैन है। र पछाडिको सिन यस्तो छ, यस्तो छ, यहाँको सिन यस्तो छ, यहाँको सिन यस्तो छ। के छ भाइहरू?
सो म यसो भिडियो बनाइरहेको थिएँ कि भाइले मलाई अब्जर्भ गरिरहेको छ है, कस्तो लागिरहेको छ मैले भ्लग गरेको, सेयर गरिदिउँ न तिमीहरू, सेयर गर न फेरि है त। म भाइलाई सोध्छु है, भिडियो बनाउनु मिल्छ भाइहरूसँग? मिल्छ? जस्ट कुरा सोध्छु एक दुईवटा।
मिल्छ भाइ।
मिल्छ? यतिकै कुराकानी। भाइहरूलाई कस्तो लाग्यो मैले भ्लग गरेको भन न? राम्रो लाग्यो? साँच्ची राम्रो लाग्यो? के चाहिँ राम्रो लाग्यो भन त? के चाहिँ राम्रो लाग्यो भाइलाई? के राम्रो लाग्यो भन त? अनेस्टली भन त, अनेस्टली, अनेस्ट कुरा है त, भन त के राम्रो लाग्यो भन त?
मलाई थाहा छैन।
ल जस राम्रो लाग्यो है। तिमीलाई चाहिँ के राम्रो लाग्यो भन त बाबु? अर्को भाइ पनि यहाँ रहेछ, भन त के राम्रो लाग्यो तिमीलाई? हँ?
सबै राम्रै लाग्यो।
राम्रो लाग्यो? मैले बोलेको राम्रो लाग्यो कि मोबाइल समातेको राम्रो लाग्यो? के चाहिँ राम्रो लाग्यो भन त?
मलाई बोलेको।
बोलेको राम्रो लाग्यो? जस पागल जस्तो बोलिरहेको छु, जस एउटा कम्फोर्ट बाहिरबाट हावातालमा जे भयो भने।